8 वर्षको 10 वर्षको बच्चाहरूमा मनका समस्याहरू देखिरहेछ। डिप्रेसनको जति पनि लक्षण छ त्यो नर्मल मान्छेलाई पनि त हुन्छ। धामी झाँक्री भनेका चाहिँ हाम्रो समाजका महत्त्वपूर्ण अङ्गहरू हुन्। उहाँहरूकै कारणले गर्दाखेरि हजारौँ मान्छेहरू गाउँघरमा सन्चो भइराख्नु भएको छ। सोसियल फोबिया अहिलेको यङ जेनेरेसनमा एकदम कमन छ।
भित्रै बस्ने, मोबाइल चलाउने,
कोठाभित्र बस्ने, मोबाइल चलाउने। 60-65 वर्षका बाबाहरू सुसाइड गरेर आइरहनु भएको छ। 70-80 वर्षका मान्छेहरू मानसिक रोग लिएर आइरहनु भएको छ। सहरमै बढी डिभोर्स रेटहरू चलिरहेछ। सहरमै मान्छे न्युक्लियर फ्यामिलीमा बसिरहेको छ। बिहा गर्छ, बिहा गरेपछि के भन्छ, म तिम्रो गाउँमा तिम्रा बाबाआमासँग बस्न सक्दिनँ। एकदम रियालिटीको कुरा। त्यसपछि म बिहामा काठमाडौँ आउँछु। फाइट भनेको कि लड त्यो सर्पसँग कि भाग, भाग भनेको कि डराएर भाग। धन्यवाद, नमस्कार।
खासमा डाक्टर साहब, यो मनको रोग भनेको चाहिँ के हो त?
मनको रोग भनेको चाहिँ अब हामीले बुझ्दाखेरि चाहिँ ब्रेन र माइन्ड भन्ने हुन्छ। अब माइन्ड भनेको चाहिँ विचार हो, होइन? ब्रेनमा समस्या भयो भने चाहिँ स्ट्रक्चरल प्रब्लम हुन्छ। जस्तै ब्रेनमा चाहिँ विभिन्न जस्तै रगत बग्ने समस्या अथवा ब्रेन ट्युमर्सहरू, त्यो चाहिँ स्ट्रक्चरल प्रब्लम। साइकोलोजिकल प्रब्लम जति पनि छ, इमोसनसँग जोडिएको, थटसँग, विचारसँग जोडिएको र तपाईँको बिहेभियरल प्याटर्नसँग जोडिएका जति पनि कम्पोनेन्टहरू छन्, यी चाहिँ साइकोलोजिकल प्रब्लम अथवा मनको समस्या, होइन? हामीले मन भन्दाखेरि चाहिँ मुटुलाई छुन्छौँ, तर मन भनेको मुटु होइन, मन भनेको माइन्ड हो। हामीले यसरी बुझ्नुपर्छ। र बेसिकल्ली आउने भनेको यसमा इमोसन्सको कुरा आउँछ, थट विचारको कुरा आउँछ र बिहेभियरल प्याटर्नको कुरा आउँछ। यो तिनवटा कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्ने काम गर्छौँ।
खासमा कतिपयले आया मन दुखो भन्नुहुन्छ नि त, होइन?
हो।
खास त्यो दुखेको चाहिँ के हो त?
दुखेको चाहिँ मुटु हो, होइन? दुखेको मुटु हो। तर मुटु दुखेपछि चाहिँ मान्छेले मुटुलाई मनको रूपमा परिभाषित गर्छ। जस्तै गरेर मलाई छाती दुख्यो भने, जस्तै गरेर मेरो सपोज कसैसँग सम्बन्ध छ, रिलेसनसिप छ, त्यो सम्बन्ध टुट्यो, त्यो सम्बन्ध टुटिसकेपछि मलाई छाती दुख्न थाल्छ। छाती दुखेपछि त ओहो मेरो मन कस्तो दुखिरहेछ भन्छ मान्छेले। तर मान्छेले दुख्न त मुटु दुख्या हो, तर त्यसको कारण चाहिँ मन हो। मन खुसी नभएको भएर, मन पीडामा भएको कारणले गर्दा, मनको कारणले गर्दा मुटुमा प्रभाव पर्यो। त्यही भएर ढुकढुक हुने, छाती दुख्ने, डर लाग्ने, आत्तिने हुँदाखेरि त्यो दुखाइ आएर मुटुमा आयो। त्यही भएर मान्छेले चाहिँ मन दुख्यो भनेको कारण चाहिँ त्यो हो।
खास मन दुख्दाखेरि चाहिँ कस्तो कस्तो समस्या देखिँदो रहेछ त?
अब यो मन दुख्ने भन्ने त एकदमै भेग कुरा हो। हरेक मान्छेका मन दुखाइका परिभाषाहरू सबैका फरक हुन्छन्। डायग्नोसिसमा पनि त्यस्तो मन दुखाइ भन्ने केही पनि छैन। यो हामीले बोलीचालीमा भन्ने शब्द हो। तपाईँले मन दुखाइ भन्दाखेरि जुन सिम्टम्सलाई भन्न खोजिराख्नु भएको छ, मैले मन दुखायो दुख्यो भन्दाखेरि त्यो चिजलाई भन्न खोजिरहेको नहुन सक्छ,
व्यक्त गर्न सकिन्न।
भनेको त्यस्तो यति भेग छ नि त। कसैले मन दुख्यो भन्दाखेरि चित्त दुखेको मात्रै पनि हुनसक्छ, कसैले मन दुख्यो भन्दा अघि मैले मुटु दुखेको मात्रै पनि हुनसक्छ, कसैले मन दुख्यो भन्दाखेरि चाहिँ गिल्ट फिलिङ भयो, मलाई आत्मग्लानी भयो भन्न खोजेको हुनसक्छ, कसैलाई मन दुख्यो भन्दाखेरि कुरा खेल्ने, दिक्क लाग्ने, निराश हुने भयो भन्न खोजेको हुनसक्छ। भनेपछि त्यो मन दुख्यो भन्दाखेरि त्यो व्यक्तिले केलाई भन्न खोजिरहेको छ, उसलाई फेरि सोध्नुपर्छ कि हजुरले मन दुख्यो भन्दाखेरि के भन्न खोज्नु भएको हो? किनभने दुईजना 10जना मान्छेलाई मन दुख्दा तपाईँलाई के के हुन्छ भनेर तपाईँले 10जना मान्छे राखेर सोध्नुभयो भने 10जनाको फरक उत्तर आउँछ।
तर मन दुखेको कुरा कसैले खुलेर भन्न सक्नुहुन्न है।
त्यो चाहिँ गाह्रो छ, त्यो चाहिँ गाह्रो छ।
खासमा कस्तो कस्तो समस्याहरू लिएर आउनुहुन्छ त? हजुरको उपचारको अनुभव अलिकति सेयर गरिदिनु न।
हाम्रोमा चाहिँ अब मैले करिब करिब 14-15 वर्ष मनको समस्याहरू हेर्दै गर्दाखेरि चाहिँ मोस्ट कमनली आउने चाहिँ टाउको दुखाइ, मनको कारणले, तनावको कारणले गर्दा। यो संसारमा भएका 100जना मान्छेले टाउको दुख्यो भन्यो भने तीमध्येमा 75देखि 80जना मान्छेलाई टाउको दुखाइको कारण मन हुन्छ।
बाँकी 15% जतिलाई चाहिँ 15-20%लाई माइग्रेन हुनसक्छ, बाँकी लेस देन 1%लाई चाहिँ अरू ब्रेन ट्युमर, अरू अरू विभिन्न समस्याले गर्दाखेरि हुन्छ। भनेको सबभन्दा कमनली हामीसँग टाउको दुख्यो भनेर आउनुहुन्छ नम्बर 1मा मनको समस्यामा। त्यसपछि अर्को समस्या भनेको अहिले एकदम कमन भएको चाहिँ एन्क्जायटी नै हो। एन्क्जायटी चाहिँ एकदमै कमन र एकदमै बढिरहेको समस्या। यो मान्छेलाई पनि एन्क्जायटी होला र भनेर हामी आफैले पनि सोचिरहेको भनेको एकदमै बलियो छ यो मान्छे त, यसको आत्मबल त यति बलियो छ कि यसलाई त संसारै सकिए पनि फरक पर्दैन होला भन्ने व्यक्तिहरू पनि डाक्टर साहब मलाई त के भयो के भयो, डर पो लाग्न थाल्यो, ढुकढुक हुन थाल्यो, यो मैले कल्पनै गरेको थिइनँ। अनि उहाँहरू आफैले नै अचम्म परेर आफैलाई के व्यक्त गर्नुहुन्छ भने मलाई पनि मनको समस्या हुन सक्छ, म जतिको बलियो मान्छेलाई म त सारा दुनियाँलाई सम्झाउँदै हिँड्छु त, म त अरूलाई परेको बेलामा सहयोग गर्ने मान्छे हो, म त कति यतिजनालाई काउन्सिलिङ गरेर सन्चो बनाइसकेँ डाक्टर साहब, म सबैलाई काउन्सिलिङ गर्छु, म त्यति बलियो छु भित्रबाट, तर मलाई नै डर लाग्न सुरु, तर मलाई नै ढुकढुकी भइरहेछ, तर मेरै मन आत्तिरहेछ, के भयो के भयो। पहिला त मैले होइन भन्ठाने, मुटुको डाक्टर थिम गएँ, एकचोटि गएँ, डाक्टर साहबले मुटु सबै चेक गर्नुभयो, सबै हेरेर केही छैन भनिदिनु भयो, अनि केही भएको छैन भनेर पठाइदिनु भयो।
केही देखेन।
दोस्रो पटक पनि गएँ, फेरि त्यस्तै डर लाएर ढुकढुक भएर, अनि डाक्टर साहबले तपाईँको मन कमजोर छ, मनलाई बलियो बनाउनुहोस् भन्नुभयो। अनि मैले भने मलाई त मनको समस्या हुनै सक्दैन। फेरि 5-7 दिनपछि डर लाग्यो। भनेपछि अब यसरी जाँदै गएपछि डाक्टर साहबहरू मसँग रिसाउनु थाल्नुभयो, तपाईँलाई नआउनुहोस् भने होइन, खालि तपाईँ इसिजी रिको गर्ने भन्दै दौडिनुहुन्छ। अनि डाक्टर साहबहरूले भनेपछि अब कहाँ जाने त भनेर मलाई आउन मन त थिएन तपाईँ थियौँ, अब किनभने मलाई मनको समस्या छ भनेर म विश्वासै गर्नु सक्दिनँ। तर अब डाक्टरले उपचार नगरिदिने उता केही पनि छैन, तपाईँ मनको डाक्टर थिम जानु भनेपछि म फेरि बाध्य भएर तपाईँ थिम आउनु पर्यो। भन्न खोजेको मतलब व्यक्ति आफै मान्न, जान्न, स्वीकार्न पनि तयार छैन कि मलाई कहिले मानसिक समस्या हुन सक्छ, एक। र अर्को चाहिँ एकदमै संसारलाई सहयोग गरेका, संसारलाई परेको बेलामा ऋण दिएका, लोन दिएका, बिरामी भएका मान्छेलाई सन्चो बनाएका, हरेक चिजसँग डिल गर्न सक्ने व्यक्ति भनेर समाजमा कहलिएका व्यक्तिहरूलाई पनि मनको समस्या हुँदाखेरि अब उसको परिवारले पत्याउँदैन, उसको समाजले पत्याउँदैन, उसलाई त गाह्रो भइरहेछ फेरि। एन्क्जायटी पनि एकदम कमन भयो। अर्को कमन समस्या भनेको अहिले एकदम कमन छ अनिद्रा, एकदम म्यासिभ वेमा बढेको। निद्रा लाग्दैन, सुतेको 1 घन्टा 1.5 घन्टापछि बल्ल निदाउँछु, के भयो के भयो, सुते पनि बिचबिचमा बिउजन्छु, सपना नराम्रो देख्छु, झस्किन्छु, अनि बिहान 7 बजी उठ्नुपर्ने 4 बजी आँखा खुल्छ होइन। अनि श्रीमतीलाई सोद्धाखेरि म एक्लै बरबराइरहेको छु भनेर श्रीमतीले भन्छन्, रातभरि बोलिरहेको हुन्छु रे, पहिला त यस्तो बोल्थिनँ भनेपछि अब यस्तो धेरै। अनि पहिला 9 बजी 10 बजी सुत्नु निद्रा लाग्थ्यो, अहिले त 1-2 नबजी निद्रै लाग्दैन। भनेपछि 2 बजी सुत्ने अनि 6 बजी उठ्नुपर्ने ठाउँमा 10 बजी 11 बजी उठ्ने। भनेपछि अनिद्रा पनि अर्को कमन प्रब्लम।
यो एन्क्जायटी चाहिँ के तत्काल देखिने हो डाक्टर साहब?
एन्क्जायटी तत्काल भनेको त यो जुनसुकै समस्या पनि।
जस्तै कतिपय सुन्छौँ डिप्रेसन चाहिँ बिस्तारै बिस्तारै पछि थाहा हुन्छ, तर एन्क्जायटी तत्काल सुनिन्छ, देखिन्छ भन्ने सुनिन्छ, त्यसमा के हो त खासमा?
त्यो त यस्तो हो। अब त्यसको चाहिँ कारण के हो भने जस्तै डिप्रेसनमा चाहिँ के हुने भयो भने निराशापन, कुरा खेल्नु, दिक्क लाग्नु, निराश हुनु होइन। अब यो डिप्रेसनको जति पनि लक्षण छ त्यो नर्मल मान्छेलाई पनि त हुन्छ नि, अनि त्यो मान्छेले छुट्याउन सक्दैन कि। जस्तै मैले तपाईँको कुरा खेल्छ भनेर सोधेँ भने अहिले तपाईँलाई, तपाईँको पनि त कुरा खेल्छ नि, मलाई नै बिरामीले सोध्यो भने मेरो पनि त कुरा खेल्छ नि। के कुरा खेल्दैमा डिप्रेसन भन्न पाइन्छ र? हेर्नुहोस् है, कुरा खेल्नु नर्मल मान्छेलाई पनि हुन्छ, कुरा खेल्नु डिप्रेसनको लक्षण पनि हो। अब निराशापन डाक्टर साहब तपाईँलाई हुन्छ भनेर हुन्छ, किन हुँदैन मलाई निराशापन? मलाई पनि त आफूले भने जस्तो नहुँदा, अरूले चित्त दुखाउँदा, आफ्ना इच्छाहरू पुरा नहुँदा मलाई पनि त निराशापन हुन्छ नि, मलाई पनि त स्याडनेस हुन्छ नि।
तर स्याडनेस हुनु र डिप्रेसनमा जानु अथवा चाहिँ डिप्रेस्ड मुड हुनु फरक कुरा हो। स्याडनेस भनेको एकछिनको लागि भयो, आधा घन्टा, 1 घन्टा, 2 घन्टाको लागि कुनै कुरा चित्त दुखन्जरी भयो, त्यो विचार हराएपछि स्याडनेस पनि हरायो। अब डिप्रेसनको जुन लो मुड अथवा डिप्रेस्ड मुड छ त्यो चाहिँ लगातार भइरहन्छ, आज नि छ, भोलि नि छ, पर्सि नि छ, त्यही 15 दिनभन्दा बढी लगातार भइराख्नु पर्यो।
त्यही दोहोरिराख्ने।
भनेपछि अब कसरी छुट्याउने त? कुरा खेल्ने दुइटैमा हुन्छ, निराशापन पनि दुःख दुइटैमा हुन्छ। अब मलाई कसरी हजुरलाई दिक्क लाग्छ भन्यो भने मलाई पनि दिक्क लाग्छ होइन, तर दिक्क लाग्नु त फेरि डिप्रेसनको लक्षण पनि हो। भनेपछि छुट्याउने कसरी त? छुट्याउनु गाह्रो हुने भयो नि त।
तर
तर इमिडिएट छुट्याउन व्यक्तिले त, जो म पो चिकित्सक हो र, कुनै एउटा नर्मल मान्छेले त यो त अरूलाई भन्दा अलि धेरै भइरहेछ मलाई, पहिलाभन्दा मलाई अलि धेरै भइरहेछ, पहिला पनि यस्तो भएकै हो, आफै हराएर गइहाल्छ नि भनेर सोच्दा सोच्दै सोच्दा सोच्दै आफै लड्नुपर्छ, आफै सक्नुपर्छ। सकेसम्म डाक्टरकोमा जानु पर्दैन, डाक्टरकोमा गयो भने पागलको दबाई खुवाउँछ, यस्ता हजारौँ चिजहरू छन्। यी सबै चिजहरूलाई लडेर कसरी चिकित्सककोमा जाने? मेरो मन निराश हुँदैमा म आफै लड्नुपर्छ, ध्यान गर्नुपर्छ।
कसैले थाहा पाउँछ कि
कसले थाहा पाउँछ कि भन्ने पनि छ। अनि फेरि घर परिवारलाई सोध्यो भने पनि होइन, मलाई पनि यस्तो भएको थियो, म त आफै सकारात्मक सोचेँ सन्चो भएँ, तपाईँ डाक्टरकोमा जाने होइन, डाक्टर थियौँ गयो भने औषधि खुवाउँछ, जिन्दगीभरि खुवाउँछ, अनि बानी पर्छ, झुक्किएर पनि चिकित्सककोमा जाने होइन।
औषधि खुवाउँछ।
तैँले के गर्ने हो? आफै बलियो हुने हो, योगा गर्ने हो, राम्रो राम्रो कुरा सोच्ने हो, मर्निङ वाक गर्ने हो, एक्सर्साइज गर्ने हो, टेन्सन लिने होइन क्या जिन्दगीमा, राम्रो राम्रो सोच्यो भने सन्चो भइहाल्छ नि भनेर परिवारले, छरछिमेकले, नातागोताले, समाजले उसलाई फकाउँछ। तर जति सजिलै उनीहरूले उसलाई फकाउँछन् त्यति सजिलै त यो समस्या समाधान हुनेवाला छैन। यदि ऊ डिप्रेसनमा गइसकेको छ भने उसलाई त कम्पलसरी ट्रिटमेन्ट चाहिन्छ। डिप्रेसन त रोग हो, रोग त गफ दिएर सन्चो हुँदैन, यसलाई त उपचार गर्नै पर्छ, ट्रिटमेन्टको प्रोटोकलै छ। जति सजिलै गफ दिन्छौँ त्यति सजिलै सन्चो हुने भइदिए भए यो संसारमा त एउटा पनि आत्महत्या नहुनुपर्ने हो। आत्महत्यामा जानुभन्दा पहिला कुनै न कुनै मान्छेले त्यो घर परिवारको सदस्यले ए राम्रो हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ, निराश हुनु हुँदैन भनेर भनेकै हुन्छ, सिकाएकै हुन्छ।
हो,
कसले चाहिँ नराम्रो नराम्रो सोच, उल्टो उल्टो कुरो सोच, दिक्क मान, आत्महत्याको विचार गर भनेर कसले भने हुन्छ र घरमा? तर पनि त हरेक वर्ष हजारौंको सङ्ख्यामा आत्महत्या त बढेकै छ।
कति कुरा उसले व्यक्त गर्न नसकी
व्यक्त गर्न त कसरी व्यक्त गर्ने त? अब त्यस्तो मान्छेलाई भने, अब त्यो मान्छेलाई गएर सुनाएपछि त उसले सुन्नुभन्दा पहिल्यै समाधान दियो, सल्लाह दिइसक्यो, अब उसले जानेको त्यति हो।
सल्लाह दिएको
तर बिरामीलाई पूर्ण रूपमा थाहा हुन्छ कि यिनीहरूले मेरो समस्याको समाधान गर्न सक्दैनन् र मेरो समस्या यिनीहरूले बुझ्दैनन्। किनभने मनको समस्या यो कस्तो हुन्छ भने एउटा भनाइ छ, बोक्नेलाई मात्र थाहा हुन्छ, हात जसलाई पर्छ उसलाई मात्र, किन देखिएन नि त बाहिर, रगत बग्या छैन, हात भाँचिया छैन, प्यारालाइसिस भएको छैन, कानले सुनिरहेछ, आँखाले देखिरहेछ, मुखले बोलिरहेछ, कहिलेकाहीँ हिँडे पनि रहेछ।
जो पर्छ
अझ कतिपल्ट त डिप्रेसनको स्टेजमै हुँदा पनि मान्छे सकि नसकी अफिसै गइरहेको हुन्छ होइन, ज्यान थकित छ, ज्यान आलस्यमा छ, अफिस नजा नजा भन्छ ज्यानले, तर पनि अफिसबाट निकालिदिन्छ कि भन्ने डरले ऊ अफिस पनि त गइरहेको हुन्छ।
अफिसको व्यक्तिले पनि बुझ्दैन, आफूले पनि भन्न सकिन्न,
हो,
दुवै कुरा भयो होइन त?
दुइटै कुरा भयो। आफूले आफूलाई स्वीकार्न पनि त गाह्रो छ। मैले अघि भनिनँ, बिरामीलाई आफैलाई डाक्टरले पठाउँदाखेरि पनि, चिकित्सकले भन्दाखेरि पनि मलाई मनको समस्या छ भनेर स्वीकार्ने कसरी? मलाई त लाग्छ म एकदम इन्टेलिजेन्ट छु, म एकदम स्मार्ट छु, म दुनियाँभरिका मान्छेलाई सिकाउँछु, दुनियाँभरिका मान्छेलाई सम्झाउँछु, अब मेरो मनको विचारका लागि मैले अर्काको कुरा सुन्नुपर्ने, कसरी सुन्न सक्छु? मेरो इगोले पनि त मान्दैन, जुन मेरो म भन्ने तत्त्व छ, मेरो घमण्डले पनि त मान्दैन।
फ्याट्टै औषधि खुवाइदिने हो कि?
औषधि खुवाइदिन्छन् कि?
एउटा चाहिँ डाक्टर साहब के देखिन्छ भने मलाई कसैले माया गर्दैन, जुन अघि पनि भन्यो होइन अलिकति त, अनि कसैले मेरो कुरा पनि सुन्दैन, म कसलाई भनौँ? तर भन्यो भने तपाईँले भने जस्तै भन्यो भने कसैले पनि वास्तै गर्दैन, सल्लाह मात्रै दिन्छ। त्यसरी बसिराख्नु भएको कतिपय सुनिन्छ क्या, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो, यसरी बुझ्नु पर्यो। कसरी बुझ्नु पर्ला भने घर परिवारको सदस्यको पनि इन्टेन्सन गलत चाहिँ होइन, किनभने घर परिवारले तपाईँहरूलाई माया गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, तपाईँहरूलाई सन्चो होस् भनेरै उहाँहरूले राम्रो सोच्नु, सकारात्मक हुनु भनेको हो। तर माया गर्नु र रोगको पहिचान गरेर त्यसको उपचार गर्नु यी दुईटा फरक विषयवस्तु हो। हामीलाई लाग्छ हामी अरूलाई सहजै रूपमा चाहिँ काउन्सिल गर्न सक्छौँ। काउन्सिल भन्ने पनि कन्फ्युजन छ कि यो काउन्सिल भन्ने शब्द यति कमन छ कि बाबाले आमालाई काउन्सिलिङ गर्ने, बाबा आमाले छोराछोरीलाई काउन्सिलिङ गर्ने, श्रीमा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई काउन्सिलिङ गर्ने, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई काउन्सिलिङ गर्ने, यो पनि एउटा काउन्सिलिङ नै हो। तर हामीले भन्न खोजेको चाहिँ योभन्दा अलिक फरक खालको काउन्सिलिङ, जसलाई हामी साइकोथेरापी सेसन्स भन्छौँ। साइकोथेरापी सेसन्स भनेको चाहिँ कम्तीमा त्यो व्यक्तिले +2 पछि 4 वर्ष साइकोलोजी पढेको हुन्छ, त्यसपछि अर्को 2 वर्ष मास्टर्स गरेको हुन्छ, त्यसपछि फेरि अर्को 3 वर्ष फेरि एमफिल गरेको हुन्छ। त्यो बिचमा एमफिल गर्दा उसले सयौँ बिरामीलाई काउन्सिलिङ गरेर साइकोथेरापी गरेर सन्चो कम्तीमा उसले 9 देखि 10 वर्ष अरूको मनभित्रका कुरालाई कसरी निकाल्ने, कसरी बुझ्ने र उसको पीडालाई कसरी समाधान गर्ने भनेर त्यो साइकोथेरापी सेसन्स पढेका व्यक्तिहरू हुन्छ। ती व्यक्ति जो चाहिँ प्रोफेसनल छन्, जो चाहिँ कम्पिटेन्ट छन्, उनीहरूले साइकोथेरापी गर्नु अथवा कुनै चिकित्सकले साइको काउन्सिलिङ गर्नु, डक्टरले काउन्सिलिङ गर्नु, त्यो किन पर्छ भने त्यसका पहिलेतिर पनि अरू धेरै कारणहरू छ। एउटा कारण चाहिँ के छ भने बुवा आमाले पहिले तपाईँलाई चिनिसकेपछि पहिले एउटा थट प्रोसेस, बिलिफ सिस्टम बनाउनुहुन्छ, यसको नेचर यस्तो छ, यसको क्यारेक्टर यस्तो छ, त्यही वरीले यस्तो गरे होला भनेर उहाँहरूले गर्नु। तर थेरापिस्टले त्यस्तो गर्दैन, थेरापिस्टले त उसलाई चिनेकै हुँदैन। थेरापिस्टको लागि जो व्यक्ति आए पनि उसले न्युट्रल भाव राख्छ, बायसनेस गर्दैन। यो रिसाहा छ, यो अग्रेसिभ छ, यो सन्का छ, यसले खालि उल्टो उल्टो कुरो गर्छ भनेर उसले त्यसरी सोच्दैन, किनभने उसले त भेटेकै पहिलोचोटि हुन्छ। र उसलाई के सिकाइएको हुन्छ भने भेटेको व्यक्तिलाई जज नगर्नु, न्युट्रल भाव राख्नु र उहाँहरूको मनका विचारहरूलाई निकाल्नलाई कसरी निकाल्न सकिन्छ भनेर त्यसका लागि 10 वर्षसम्म प्र्याक्टिस गराइएको हुन्छ। अब 10 वर्षसम्म रात दिन पढेको व्यक्ति र हामीले बस्दा बस्दै गफ दिएको व्यक्तिमा केही त अन्तर होला,
फरक त भइ नै हाल्छ।
फरक त पक्कै होला। भनेपछि साइकोथेरापिस्टसँग, डक्टरसँग गएर कुरा गर्नु, काउन्सिलिङ गर्नु र आफैले घरमा बसेर सम्झाउनु। तर पनि फेरि के भन्छ भने first step of counselling is yourself at home भन्छ कि फेरि तिम्रो परिवार नै हो है पहिलो चाहिँ, किनभने तिमीले घरमा चाहिँ सेयर गर्ने वातावरण पायो, आफ्ना कुराहरू राख्ने वातावरण पायो भने अस्पतालसम्म जानै नपर्ने पनि हुनसक्छ। तर घरको मान्छेलाई मम्मीलाई भनेर नि भएन, बेस्ट फ्रेन्डलाई भनेर नि भएन, ड्याडीलाई भनेर नि भएन भन्ने विचार त गर्नु पर्यो नि त, त्यो त याद गर्नु पर्यो नि त। त्यसका लागि त पहिले नै प्रोफेसनल्सहरू तयार भएर बसेका छन् नि त तपाईँका कुराहरूलाई सही ढङ्गले न्युट्रल वेमा, होइन, कुनै पनि जज नगरिकन तपाईँको कुरालाई राइट वेमा बुझ्नका लागि बसेका व्यक्तिहरू छन् नि त, प्रोफेसनल्सहरू छन् नि त, कम्पिटेन्ट मान्छेहरू। बाबा आमाले बुझ्नु भएन भने पनि त हामीसँग आउने थेरापिस्टमा आउने त पेसेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूतिमा आउँदाखेरि त भित्र त पेसेन्ट र थेरापिस्ट मात्रै बस्नुहुन्छ, अरू कोही पनि बस्दैन। र त्यो एकदमै कन्फिडेन्सियल हुन्छ, यति कन्फिडेन्सियल हुन्छ कि त्यो कुरा त्यो व्यक्तिलाई थाहा हुन्छ, त्यो थेरापिस्टलाई थाहा हुन्छ र तेस्रो भनेको भगवान्लाई थाहा हुन्छ। भनेको उसले त्यो संसारभरिमा आफ्नो बुढाको बारेमा, बाउको बारेमा, आमाको बारेमा, छोराको बारेमा, संसारभरिको बारेमा उसले भन्न पाउँछ र उसले नचाहिकन थेरापिस्टले इभन उसको फ्यामिली मेम्बरलाई पनि भन्दैन।
गोपनीयता प्रयोग गरिन्छ।
गोपनीयता, किनभने हामीलाई थाहा हुँदैन नि त श्रीमान र श्रीमतीको बिचमै क्लास हो कि, बाउआमाले गर्दाखेरि छोराछोरीलाई गाह्रो भएको हो कि, सासूले गर्दा गाह्रो भएको हो कि, नन्दले गर्दा गाह्रो भएको हो कि, सबै कुरा परिवारलाई भनिदियो भने त फेरि त्यहाँ क्लास स्टार्ट हुन्छ।
झन् कडा होला फेरि।
होइन, कडा होला भन्दा पनि ए उसले यस्तो सोच्दिरहेछ भनेर फेरि त्यसमा जजमेन्ट आउन थाल्छ।
हो।
भनेपछि उसलाई कसरी बलियो बनाउन सकिन्छ रादर देन कन्फ्लिक्ट ल्याउने, उसको मनको भावलाई कसरी बलियो बनाउन सकिन्छ। साइकियाट्रिस्ट र साइकोथेरापिस्ट दुइटैले मिलेर एउटाले साइकोलोजिकल पर्सपेक्टिभबाट, एउटाले बायोलोजिकल पर्सपेक्टिभबाट मनलाई बलियो बनाउनका लागि दुवैजनाले आफ्नो तरिकाबाट सहयोग पुर्याउँछन्।
खासमा डाक्टर साहब एन्जाइटीका लक्षणहरू चाहिँ के रहेछन् त?
अब एन्जाइटीको त लक्षण नै धेरै छन्, प्रकार पनि धेरै छन्।
प्रायः म सुनिरहेको हुन्छु, मलाई कस्तो प्यानिक अट्याक आयो, मलाई एकदम एकदम कामे होइन, एकदम कापे, एकदम गाह्रो भयो भने पनि सुनिन्छ क्या।
मोस्ट कमन हो, त्यो पनि एन्जाइटीकै लक्षण हो। जस्तै एन्जाइटीका धेरै प्रकारहरू छन्, 5-6 प्रकार छन्। जस्तै एउटा हुन्छ सोसियल फोबिया। सोसियल फोबिया भनेको चाहिँ के भने कोठामै बस्नु मन लाग्ने, पार्टीमा जानु मन नलाग्ने, अनि त्यसपछि अरू थिम गएर कुरा गर्न मन नलाग्ने, ला म जाँदा बेइज्जत हुन्छु कि, मलाई कसैले नराम्रो भन्छ कि, मैले गल्ती गरेँ भने भन्ने डरले कोठाभित्रै लुकेर बस्ने सोसियल फोबिया अहिलेको यङ जेनेरेसनमा एकदम कमन छ।
भित्रै बस्ने, मोबाइल चलाउने,
कोठाभित्र बस्ने, मोबाइल चलाउने एउटा। दोस्रो भयो प्यानिक डिसअर्डर। प्यानिक डिसअर्डर भनेको चाहिँ डर लाग्ने, ढुकढुक हुने, हार्ट एट्याक जस्तो सिम्टम आउने, मलाई हार्ट एट्याक भइहाल्छ कि, म मरिहाल्छु कि, मलाई सास फेर्न गाह्रो भयो, म इमर्जेन्सी जानुपर्छ, म मरेँ, अब म सकेँ, मलाई अब कसैले बचाउन सक्दैन। इमर्जेन्सीमा गएर जाँच गर्दा सबै नर्मल आउँछ। त्यो भयो प्यानिक अट्याक, सबभन्दा बढी डर लाग्ने प्यानिक अट्याक। त्यसपछि अर्को हुन्छ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, होइन। अब यसमा चाहिँ एउटै कुरा बारम्बार दोहोरिएर आउँछ, त्यसले चाहिँ मान्छेलाई एन्क्जायटी क्रिएट गर्छ। त्यसो चुकुल लगाउन मन लाग्ने, लगाएन भने डर लाग्ने, ग्यास चेक गर्न मन लाग्ने, लगाएन भने ग्यास चेक गरिन कि भनेर डर लागिरहने, बाटोमा हिँड्दाखेरि भगवान्लाई थुक्छु कि, भगवान्लाई केही अपशब्द बोल्छु कि, भगवान्लाई मैले ओहो यो चढाउँछु भनेर बलि दिन्छु भनेर भनेको थिएँ, बलि दिनै पर्ने हो कि, अनि त्यसपछि गएर चाहिँ भाकल गरेको अब जसरी पनि मैले पुरा गर्नै पर्छ भन्ने, कसैलाई प्वाक्क थुकिदिन्छु कि, छोरा मान्छे भई छोरी मान्छेको, छोरी मान्छे भई छोरा मान्छेको अपोजिट अर्ग्यान्समा, सेक्सुअल अर्ग्यानमा आँखा जान्छ, गयो भने थाहा पाए, तिनीहरूले थाहा पाएर मलाई कस्तो सोच्या होलान्, म छतबाट हाम फालिदिन्छु कि, चक्कुले आफूलाई हानिदिन्छु कि, हाता काखामा लिएको बच्चालाई फुत्त फालिदिन्छु कि, हजारौँ लक्षणहरू छ, एउटा होइन, होइन। अनि यस्तो धेरै, यो चाहिँ ओसिडी जस्तो डाउटका कुराहरू, कन्फ्युजनका कुराहरू, यो पनि एन्जाइटीको स्पेक्ट्रम। अहिले त ओसी अब्सेसिभ कम्पल्सिभ स्पेक्ट्रम डिसअर्डर भनेर नयाँ आएको, तर यसको पनि पहिला एन्जाइटीकै क्याटेगोरीमा पर्थ्यो।
काहीँ घरबाट हिँड्यो, चाबी लाएँ कि लाएन, फर्केर आयो हेऱ्यो।
अनि हात धुने, सफा राख्नुपर्ने, चिटिक्क राख्नुपर्ने, कसैले त्यो फोहोर गरिदियो भने अब वार भयो।
त्यही त डाक्टर साहब, अघि हामीले कुरा पनि गरिरहेका थियौँ होइन, जस्तै यो हात धोको धोइ गर्ने, त्यो पनि एन्जाइटीको समस्या हो, अलिकति भनिदिनु न विस्तृतमा।
हो, एन्क्जायटी यो पनि ओसिडी भन्ने जुन अब्सेसिभ कम्पल्सिभ स्पेक्ट्रम डिसअर्डर भन्ने छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने बेसिकली चाहिँ मनलाई एक्चुअली थाहा हुन्छ कि यो हात धुने चाहिँ धेरैचोटि धुनु पर्दैन, मेरो हात सफै छ भनेर मनलाई थाहा हुन्छ, तर उसले रोक्न सक्दैन। उसलाई के लाग्छ भने एउटा मनले के भन्छ भने त्यो हात फोहोर छ, तैँले धो भन्छ, धुन्छ, 15 मिनट धुन्छ, आधा घन्टा धुन्छ, धुँदा धुँदा साबुनै सकिन्छ, तर पनि निस्किने बित्तिकै फेरि उसलाई फेरि मनले जा गएर हात धो भन्छ। अनि एउटै मान्छेले 4 चोटि 5 चोटि 5 मिनट धोयो उनीमा 20 मिनट, आधा घन्टा, 1 घन्टासम्म धुने, अथवा एकचोटि नुहायो उनीमा 4 चोटि 5 चोटिसम्म नुहाउने, कोठाहरू चाहिँ ठिक्क पारेर मिलाएर राख्ने, बिगाऱ्यो भने श्रीमानलाई घरका सदस्यलाई गाली गर्ने, दुःख दिने, कसैलाई छिर्नै नदिने, कोठामा कोही पनि छिर्न पाउँदैन, तिमीले छिर्यो भने कोठा बिगार्छौ भनेर चाबी पड्काएर चिटिक्क होटल जस्तो बनाएर राख्ने कोठा। यो पनि त्यही भएर हुन त सफा गर्नु त राम्रो कुरा हो, तर धेरै सफा गरेर आफूलाई पनि समस्या, त्यो समयमा चाहिँ बढी समय खर्च भयो नि त।
प्रयोगै गर्न नपाउने।
10 मिनट गर्नुपर्ने काम तपाईँ 4 घन्टासम्म सफा गरिरहेपछि त त्यसले त तपाईँको हरेक दिनको 4 घन्टा त सफा गर्दैमा बित्यो। भनेपछि त्यो समस्या।
अन्य चाहिँ जस्तै कोही मान्छेहरू चाहिँ के भन्नु पनि भएको सुन्छौँ भने एकदम मेरो मलाई त एकदमै धेरै रिस उठ्छ होइन, बेलुका नर्मली सुत्नु भएको छ, बिहान उठ्दा चाहिँ मलाई एकदम धेरै रिस उठेको छ है, मलाई नबोलाऊ भने पनि सुनिन्छ। कतै त्यो पनि एन्जाइटीका लक्षण हुन्?
एन्जाइटीको यी लक्षण त भन्न मिल्दैन। इरिटेबल हुने, अग्रेसनमा जाने भनेको चाहिँ स्ट्रेस टलरेन्स क्यापेसिटी, तपाईँको तनावसँग लड्न सक्ने क्षमता जति कम हुँदै जान्छ त्यति तपाईँलाई ससाना चिजहरूले छुन्छ। पहिला जुन चिजले तपाईँलाई प्रभाव पार्दैन थियो, अब मन कमजोर भएको बेलामा त्यही ससानो चिजले पनि तपाईँको मनलाई प्रभाव पार्छ। भनेपछि तपाईँको जस्तै मलाई चाहिँ आज मेरो श्रीमतीसँग गफ गर्दा, कुराकानी गर्दाखेरि चाहिँ मेरो मन खुसी हुन्थ्यो अथवा काम बिगार्दा पनि खासै समस्या हुँदैन थियो, तर मेरो अफिसमा झगडा भयो भने घरमा आउँदाखेरि उसले केही नगर्दा पनि मलाई रिस उठिरहेछ भनेको मेरो स्ट्रेस टलरेन्स क्यापेसिटी घट्दै गइरहेछ, म तनावमा छु। त्यसले चाहिँ तनावलाई इङ्गित गर्छ। एङ्गरका धेरै डिफ्रेन्सियल डायग्नोसिस पनि छन् होइन, रोगहरू पनि छन्, तर हामीले पहिला सामान्य रूपमा हेर्दाखेरि चाहिँ जो मान्छे बढी रिसाइरहेछ त्यसबाट के चाहिँ बुझ्नु पर्यो भने उसको जिन्दगीमा तनाव बढ्दैछ र तनावले सहन शक्तिलाई घटाउँदैछ। जति सहन शक्ति घट्दै जान्छ त्यति रिस बढ्दै जान्छ। भनेपछि हामीले त्यसरी बुझ्दा भयो।
त्यही त, कतिपयमा त्यो देखिन्छ क्या, एकदमै धेरै एग्रेसिभ हुने, एकदमै धेरै रिसाउने, चिटचिटापन देखाउने।
मान्छेको हो त्यो हुन्छ। त्यो चाहिँ डिप्रेसनको लक्षण हुनसक्छ एन्क्जायटी भन्दा पनि। यदि त्यसलाई इलनेसकै क्याटेगोरीमा लगेर हाल्ने हो भने कसैको स्वभावै हुन्छ, पर्सनालिटीमै रिसको स्वभाव बढी हुन्छ भने कसैको चाहिँ स्वभाव नभए पनि पछि देखिएको भने चाहिँ पहिलाभन्दा बढी रिसाइरहेको छ। एउटा मान्छे कति रिसाउँछ भन्ने कुरा परिवारका सदस्यलाई थाहा हुन्छ, तर त्योभन्दा ऊ बढी रिसाइरहेको छ भने चाहिँ त्यो चाहिँ डिप्रेसनको लक्षण हुन सक्छ, हुन्छ नै भन्न चाहिँ मिल्दैन। त्यसले त्यतातिर इङ्गित अथवा ऊ तनावमा छ भन्ने कुरा इङ्गित गर्न सक्छ।
तनाव, अब कसैलाई अफिसको तनाव पनि होला, त्यो त सर्टेन पनि होला होइन। यसैमा जोड्न चाहेँ मैले। जस्तै अब कतिपयले चाहिँ के पनि भनेको सुन्छु भने डाक्टर साहब, मेरो आधा जिउ चाहिँ पुरै दुखिरहेको छ, खुट्टादेखि टाउकोसम्म दुखिरहेको छ, बेला बेला झमझमाउँदै माथि जान्छ अनि फेरि तल सर्छ, चेक गर्दा केही देखिएन, त्यो पनि कतै यसैको सिम्टम त होइन?
यस्तो हो। अब त्यो यदि हामीले पहिला अरू जाँचहरू गरेर नर्मल छ भने त्यो चाहिँ साइकोलोजिकल प्रब्लममा सोमाटोफर्म भन्ने एउटा समस्या हुन्छ, जसमा चाहिँ मनको रोग चाहिँ हो तर मनको लक्षण देखिँदैन। भनेको कुरा खिल्ने, दिक्क लाग्ने, डर लाग्ने, निद्रा नलाग्ने त्यस्तो केही पनि हुँदैन। तर के हुन्छ भने टाउको दुख्ने, ज्यान दुख्ने, घाँटी दुख्ने, घाँटीमा अड्किए जस्तो हुने, आँखा धमिलो भए जस्तो हुने, कान दुखे जस्तो हुने, यो गिजा यो मसल्सहरू दुखे जस्तो हुने, पाताहरू दुखे जस्तो हुने, अनि त्यसपछि गएर हात खुट्टाहरू गले जस्तो हुने, ग्यास्ट्रिक भए जस्तो हुने, दिशा पातलो हुने, दिशा कडा भए जस्तो हुने, ढाड दुख्ने, अनि त्यसपछि सेक्सुअल इन्ट्रेस्टहरू डिजायरहरू कम हुने, डाइजेस्टिभ सिस्टममा प्रब्लम हुने, जिउ पुरै दुख्या छ, भएभरको चिकित्सकलाई देखाएँ केही पनि फाइन्डिङ चाहिँ छैन। यसमा चाहिँ ज्यान दुख्ने, झमझम गर्ने, पोल्ने र गल्ने, यी चारवटा लक्षण चाहिँ सोमाटोफर्मका महत्त्वपूर्ण लक्षण। यस्तो चाहिँ मनको समस्यामा यो डायग्नोसिसमा चाहिँ हुन्छ।
जस्तै डाक्टर साहबहरूले देखिनु भएन, उपचार गर्दा देखिएन, अनि उहाँहरू धामी झाँक्रीकोमा जाने, मलाई अब कहाँ कुन देउता बिग्रे, प्रायः गाउँमा त्यो देखिन्छ।
हो हो
सुरुमा धामी झाँक्रीकोमा पुग्ने अनि त्यसपछि मात्रै डाक्टरकोमा जाने देखिन्छ।
हो हो
त्यस्ताले चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
होइन। अब यस्तो छ, धामी झाँक्री भनेका चाहिँ हाम्रो समाजका महत्त्वपूर्ण अङ्गहरू हुन्। उहाँहरूकै कारणले गर्दाखेरि हजारौँ मान्छेहरू गाउँघरमा सन्चो भइराख्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई गलत भन्ने सही भन्ने भन्दा पनि उहाँहरूलाई हामीले चाहिँ कसरी मोर इक्विप्ड भनेको नलेज वाइज उहाँहरूलाई अझै बढी ज्ञान कसरी पुर्याउन सक्छौँ ताकि उहाँहरूले नै त्यो ठाउँमा बसेर उहाँहरूलाई हेर्न सक्ने अथवा आफूले हेर्न सक्ने चिज हेर्ने, हेर्न नसक्ने चिज चाहिँ कसलाई रिफर गर्ने भन्ने खालको कुराका लागि मेरो विचारमा नेपाल सरकारले चाहिँ यस्ता खालका जो चाहिँ गाउँमा चाहिँ उहाँहरू त पहिलो फ्रन्ट लाइन हेल्पर्स हो नि त, र उहाँहरूका कुरा सुनिन्छ, उहाँका कुरा पत्याइन्छ।
उहाँहरूका कुरा सुनिन्छ पनि गाउँमा,
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई कसरी एजुकेट गर्ने, कसरी नलेज दिने होइन, ताकि उहाँहरूको कुरा सुनेर उहाँहरूले जति सन्चो बनाउनु भएको छ उहाँहरूले अझै बिरामीलाई सन्चो बनाउनुहोस् र नसकेका चिजहरू, नसक्ने चिजहरू चाहिँ उहाँहरूले यो चाहिँ मैले सक्दिनँ, यसलाई चाहिँ मैले रिफर गरेर डक्टर थिम अथवा अस्पताल थिम पठाउनुपर्छ भन्ने खालको ज्ञान उहाँहरूलाई दिन सकियो, त्यस्ता खालका ट्रेनिङ दिन सकियो भने चाहिँ यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण एसेट्स हुनसक्छ। त्यही भएर यसलाई हामीले सकारात्मक रूपमा हेर्दै उहाँहरूको कन्ट्रिब्युसनलाई चाहिँ महत्त्वपूर्ण योगदानका रूपमा लिँदै उहाँहरूलाई हामी अझै कसरी सशक्त बनाउन सक्छौँ भन्ने कुरा गर्न खोजियो भने, किनभने मैले गफ त दिन सक्छु, झाँक्रीले भनेको कुरा गलत हो, त्यस्तो गर्नु हुँदैन भनेर, तर जुन ठाउँमा बसेर उहाँले सेवा दिनुभएको छ कि म त्यो ठाउँमा जान सक्छु? म त काठमाडौँमा बसेर गफ दिइरहेको छु नि त, उहाँहरू त हरेक गाउँमा हरेक टोलमा हुनुहुन्छ नि त,
हो, उहाँका कुरा सुनिन्छन् पनि गाउँमा।
र उहाँका कुरा सुनिन्छ। र साइकोलोजीमा त अर्को महत्त्वपूर्ण कुरा के छ भने म झाँक्री थिम जाने भनेपछि बिरामीको मनमा एउटा कन्फिडेन्स आउँछ, एउटा आत्मविश्वास आउँछ। त्यो आत्मविश्वासले, त्यो हिम्मतले, त्यो सकारात्मक सोचले पनि त कति रोगहरू सन्चो बनाउनलाई सहयोग पुर्याउँछ नि त।
अझै पनि गाउँमा डाक्टरकोमा जानुभन्दा पहिला त त्यहाँ जाऊँ न, त्यहाँ जाँदा ठिक हुन्छ वैद्यकोमा,
हो भनेपछि हो, वैद्यकोमा जाँदा अथवा चाहिँ यस्ता खालका चिजहरूमा जाँदा भन्दाखेरि उहाँहरूले चाहिँ के मात्रै थाहा पाउनु पर्यो भने यति चिजलाई मैले डिल गर्न सक्छु, योभन्दा माथिको रहेछ भने चाहिँ उहाँहरूको जीवनलाई चाहिँ मध्यनजर गरेर चाहिँ उहाँले रिफर गरिदिने खालको एउटा चाहिँ त्यो खालको सिस्टम पनि चाहियो।
त्यो सिस्टम चाहिँ चाहियो।
सिस्टमलाई त नलेज चाहियो नि त। त्यो नलेज चाहिँ हामीले उहाँलाई कसरी दिने भन्ने प्रश्न चाहिँ समाजको लागि महत्त्वपूर्ण प्रश्न हुनसक्छ।
जस्तै एक्लै बसिराख्नु भएको छ कोही, या घरमा सबैसँग बस्नु भएको छ, तर मलाई चाहिँ पछाडिबाट कसैले आएर ताने जस्तो हुने भनेको पनि हामी सुन्छौँ क्या गाउँमा अझै पनि, पछाडिबाट कोही मान्छे आइरहेछ, मेरो पिछा गरिरहेको छ, फर्केर हेर्दा कोही पनि छैन, त्यो पनि यही मानसिक समस्यासँग जोडिन्छ,
मानसिक समस्यामै जोडिन्छ। अब यसमा चाहिँ सिजोफ्रेनिया, साइकोसिस भन्ने समस्या हुन्छ। त्यसमा धेरै लक्षणहरू हुन्छ। सामान्य लक्षणहरू सुरुमा चाहिँ पछाडि आएर कोही उभिरहेछ, पछाडिबाट कसैले मलाई टच गरिरहेछ, मलाई कसैले हेरिरहेछ टाढाबाट, कसैले मलाई जिस्काइरहेछ कि, बाटोमा हिँड्दा हिँड्दै त्यो हाँस्यो मलाई नै देखेर हाँस्यो होला, यसले मेरो बारेमा राम्रो सोचेको छैन कि, यसले मलाई केही गर्न खोजिरहेछ कि, षड्यन्त्र गर्न खोजिरहेछ कि, मेरो दिमागमा मेरो वरिपरि घरमा कसैले क्यामेरा राखेर मलाई हेरिरहेछ है, कसैले केही क्यामेरा छ, त्यो क्यामेरा मैले देख्दिनँ, त्यो हिडन फर्ममा छ, तर यसले मेरो सम्पूर्ण कुरालाई वाच गरिरहेछ, मलाई केही न केही त्यसले गर्छ भन्ने खालका यावत खालका सिम्टम्सहरूदेखि एक्लै हाँस्ने, एक्लै बोल्ने, टोलाउने, एक्लै रुने, चिच्याउने, एकोहोरिने, यस्ता खालका लक्षणहरू लिएर धेरै बिरामीहरू आउनुहुन्छ।
वाच गरिरहेछ। पछिल्लो समय अलिकति यो मानसिक समस्याका बिरामी पनि बढेका हुन् त डाक्टर साहब,
बढेकै हो र यो बढ्छ भन्ने कुरा पहिले नै थाहा थियो। 2020मै विश्व स्वास्थ्य सङ्गठनले के भनेको थियो भने 2030सम्ममा यो वर्ल्डमा चाहिँ यति धेरै भयावह स्थितिमा जान्छ कि कसैले कल्पनै गर्न नसक्ने अकल्पनीय स्थितिमा जान्छ। र यो चाहिँ मेबी पहिलोदेखि तेस्रो नम्बरको, पहिलो दोस्रो या तेस्रो नम्बरमा कज अफ डिजेबिलिटी भनेको चाहिँ यसको कारणले गर्दाखेरि मान्छेहरू मृत्युमा त त्यसले पनि लान्छ, यसले पनि लान्छ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ मान्छेको जीवनलाई बेकार गरिदिन्छ।
उथल पुथल बनाइन्छ।
बेकार गरिदिन्छ भनेको तपाईँ हुनुहुन्छ तर तपाईँ केही गर्न सक्नु, तपाईँ लाचार हुनुहुन्छ, तपाईँ थकित हुनुहुन्छ, तपाईँ टायर्ड आलस्य फिल गर्नुभएको छ, तपाईँलाई कुनै चिजप्रति रस छैन, जुन बाँच्नु नबाँच्नुको खासै कुनै औचित्य देख्नुहुन्न तपाईँ। भनेपछि यो चाहिँ म्यासिभ वेमा बढ्नेवाला छ भनेर 2020मा, यो आजभन्दा 5 वर्ष पहिला प्रक्षेपण गरिएको र त्यही स्पिडमा अझै उनीहरूले भनेभन्दा पनि हाई स्पिडमा चाहिँ यो वर्ल्डमा चाहिँ संसारको सबभन्दा ठुलो पेन्डेमिकको रूपमा आउनेवाला छ र यो अहिले नै देखिसकिएको छ। 2025सम्म आउँदाखेरि नै उनीहरूले भनेभन्दा बढी देखिएको छ, उनीहरूले कल्पना गरेभन्दा बढी देखिएको छ। हामी अझै 5 वर्ष बाँकी नै छौँ विश्व सङ्गठनले प्रक्षेपण गरेको अवस्थामा पुग्नभन्दा अझै पछाडि नै छौँ र त्यही भयावह। जस्तै मैले 10 वर्ष 12 वर्ष पहिला अस्पतालमा काम गर्दाखेरि एक महिनामा 30 दिनमा 5 जना 6 जना 7 जना बिरामी हेर्थेँ भने अहिले म दिनमा एक दिनमा 60-70 जना बिरामी हेरिरहेको छु। एक दिन मैले 20 कटेको बिरामी एउटा हेर्नलाई 3 महिना 6 महिना कुर्नु पर्थ्यो। अहिले दिनमा मैले 8 वर्षदेखि 14 वर्षका बच्चा 3 देखि 4 वटा हेरिरहेको छु हरेक दिन।
बच्चा
बच्चा मानसिक रोगले ग्रसित भएर
कस्तो अवस्थामा लिएको हुन्छ उनीहरूलाई,
एन्क्जायटी हुन्छ, डर लाग्ने, सास फेर्न गाह्रो हुने, ढुकढुक हुने, अटेन्सनहरू कम हुने, धेरै चकचक गर्ने, अटिजम भयो, attention deficit hyper activity disorder भयो। इभन 12 वर्ष 13 वर्षका बच्चाले सुसाइड अटेम्प्ट गरेर अहिले अस्पतालमा आएर हामीले बचाउनु परिरहेछ। त्यतिखेर 20 वर्ष 22 वर्षको बच्चालाई पनि त्यो शब्द पनि थाहा थिएन, त्यसको बारेमा एक्ट पनि थाहा थिएन। अहिले त बच्चाहरू गरेर आइरहेछ। भनेपछि यसले यो सङ्ख्या मात्रै होइन, यसले एजलाई पनि क्रस गर्यो,
यस पनि कम बनाइदियो,
एज पनि क्रस गर्यो। हामीले पहिला पढ्दाखेरि 20 वर्ष 30 वर्ष 20देखि 30मा करियर बनाउने, बिहा गर्ने, सम्बन्ध बनाउने, पैसा कम, यो सबै फेजमा मान्छे बढी तनावमा हुन्छ। त्यही भएर मान्छेलाई मनका समस्या आउँछन् है। 20देखि 40मा सबभन्दा बढी हुन्छ भने अहिले हामी 70मा देखिरहेछौँ। 60-65 वर्षका बाबाहरू सुसाइड गरेर आइरहनु भएको छ, 70-80 वर्षका मान्छेहरू मानसिक रोग लिएर आइरहनु भएको छ। भनेपछि यसले त्यो जम्मै हामीले भनेका जुन जति पनि उमेर तह थियो सबै उमेर तहलाई तोडिदियो, अहिले सबै नियम तोडिदियो। भनेपछि 6 वर्ष 7 वर्षदेखि लिएर तपाईँको 90 वर्षसम्मका मान्छेहरू सबै मानसिक रोगीको समस्यामा, त्यो सबै क्याटेगोरी, त्यो एज ब्यारियरै तोडियो कि
सब मिक्स भएर आयो।
त्यो सबै चिजहरू तोडियो भनेपछि त अब हामीले यो त समस्या भयो नि त। अब हाम्रो अब 60-70 भएपछि त के भयो, छोराछोरी हुर्किसक्यो, घर भइसक्यो, थपक्क बस्ने खाने हो भन्दाखेरि मान्छेको मनमा आत्महत्याको विचार आइरहेछ, निराशापनको विचार आइरहेछ, एक्लोपनको विचार आइरहेछ।
त्यो 8-10 वर्षको बच्चालाई,
8 वर्षको 10 वर्षको बच्चाहरूमा मनका समस्याहरू देखिरहेछ।
यो बच्चाहरूमा चाहिँ मनको समस्या देखि के कारणले देखिएको छ हजुरको उपचारको अनुभवमा चाहिँ?
उपचारको अनुभवमा चाहिँ अब यो कारण चाहिँ सबभन्दा मोस्ट कमन कज भनेको चाहिँ जति जति हाम्रो समाज टुक्रिरहेको छ भनेको मतलब चाहिँ हामी चाहिँ बिस्तारै प्रगतिका लागि दौडिरहेका छौँ। अब हामी जन्मिँदाखेरि, हामी सानो हुँदाखेरि हामी जोइन्ट फ्यामिलीमा थियौँ। बुवा अफिस गए पनि, मम्मी काम गर्न गए पनि हजुरबुवा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो होला, अङ्कलहरू हुनुहुन्थ्यो होला, आन्टीहरू हुनुहुन्थ्यो होला, कोही न कोही हाम्रा अगाडि सधैँ भइरहन्थे। सधैँभरि आफ्ना मान्छे, आफ्नो माया, आफ्नो स्वभाव ऊ पाइयो होला। अझै हामीभन्दा पहिलाको जेनेरेसनले अझै बढी त्यो पायो, हामीले अलिअलि पायो। तर अबको जेनेरेसन श्रीमान बिहानदेखि बेलुकासम्म काम गर्न बिजी छ, श्रीमती बिहानदेखि बेलुकासम्म काम गर्न बिजी। किनभने हामीले जति जति चाहिँ इक्वालिटीको कुरा गरिरहेछौँ त्यति त्यति चाहिँ मेल र फिमेल इक्वल्ली कम्पिटेन्ट हो भन्नका लागि श्रीमानले जति आवर्स बाहिर काम गरिरहेका छन्, श्रीमतीले पनि त्यति नै आवर्स बाहिर काम गर्नु पर्यो। त्यति नै आवर्स काम नगरिकन त श्रीमतीले श्रीमानले जति अथवा समाजको कम्पिटिसनलाई त भेट्न सक्दैन। अब त्यो कम्पिटिसन भेट्नका लागि त घरबाट बाहिर निस्किनै पर्यो, बच्चा छोडेर त हिँड्नै पर्यो नि। अनि अर्को समस्या के छ भने हामी बच्चा छोडेर मात्रै हिँडिरहेका छैनौँ, हामी जोइन्ट फ्यामिलीमा पनि बस्न सक्दैनौँ। अहिले सासूसँग नि बस्न सक्दैनौँ, ससुरासँग नि बस्न सक्दैनौँ, फुपूसँग नि बस्न सक्दैनौँ, नन्दसँग नि बस्न सक्दैनौँ, अथवा छोराछोरी नै आफ्ना आमा बाउसँग बस्न सक्दैन। त्यो भएपछि के भयो, जोइन्ट फ्यामिलीको 50बाट बाबुआमा छोराछोरी थिए, बाबुआमा पनि आउट, श्रीमान र श्रीमती अनि एउटा बच्चो। प्रायः त बच्चा पनि 8वटा हुन्थे, बाबुआमा नहुँदा पनि 8जना बच्चाले एउटा बच्चाले ठुलोले सानोलाई हेर्थ्यो, सानोले सानोलाई हेर्थ्यो, सानोले सानोलाई हेर्थ्यो। अहिले त एउटा या दुईटा। अब त्यो एउटो बच्चो छ, बाआमा अफिस गएका छन्, बिहानदेखि बेलुकासम्म त्यो बच्चोले गर्छ के त? बाआमासँग एउटै विकल्प छ, एउटा मेड राखिदेऊ, बिहानदेखि बेलुकासम्म मेडले सहयोग गर्नुहुन्छ, बच्चालाई हेर्नुहुन्छ, अनि काम गरे पनि उसैसँग, खेले पनि उसैसँग, उसको लागि आमा पनि त्यही हो, बाउ पनि त्यही हो, हजुरबाउ पनि त्यही हो, हजुरआमा पनि त्यही हो। अब उसले केयर गरेन भने कि टिभी हेरेर बस्छ, कि मोबाइल हेरेर बस्छ, कि इन्टरनेट चलाएर बस्छ। एकातिर मोबाइलको एडिक्सन अग्रेसिभली आइरहेछ, अर्कोतिर हाम्रो समाज चाहिँ टुक्रिरहेको छ। यो त विखण्डनमा गएको हो नि त। 50जनाको परिवारबाट 8जना, 8जनाको परिवारबाट 3जना। अब यो 3जना पनि 18 वर्ष हुने बित्तिकै अमेरिका प्लान हुन्छ। अब बच्चो अमेरिका गएपछि फेरि बाबुआमा एक्लोपनको शिकार, फेरि बाबुआमा पनि डिप्रेसनमा। त्यो बच्चो विदेशमा एक्लै छ, लन्लीनेस भयो, यहाँ बाबुआमा एक्लै छन् र बाबुआमा मात्रै एक्लै छैनन्, अब यी पनि के गरिरहेछन्, यिनीहरू दुइटा पनि आफू आफू लडिरहेछन् इक्वालिटीको लागि। अब यिनीहरू पनि के गरिरहेछन्, डिभोर्समा गइरहेछन्। ल त पनि एक्लै बस, मलाई त पनि चाहिएन। अनि फेरि त्यहाँ पनि डिभोर्स रेट, अहिले डिभोर्स रेट एभ्री इयर बढिरहेछ। तपाईँ डाटा पल्टाएर हेर्नुहोस्, यो जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिलीमा जाने कुरा त यो त अब ध्रुव सत्य जस्तो भइसक्यो।
त्यो त तराएको कुरा भयो।
यो त ध्रुव सत्यको त्यो मात्रै होइन, श्रीमान र श्रीमतीको बिचमा पनि कम्पिटिसनको टसल्स हुँदै गर्दाखेरि म हेपिएर बस्नुपर्ने, म दबिएर बस्नुपर्ने, मेरो पनि इक्वल राइट्स छ, मेरो पनि इक्वल राइट। त्यसको मतलब उनीहरू दबिएर बस्नुपर्छ भन्न खोजिएको होइन। जति जति यो अवेरनेस, यो कन्सियसनेस आइरहेको छ समाजमा, यसले समाजलाई एक लेभलमा टुक्राइरहेको छ। यसमा छोरी मान्छेलाई दबाउने, पेल्ने एउटा डाइनामिक्स होला केटा मान्छेको। केटा मान्छेको जुन चाहिँ जिन पहिलेदेखि आइरहेछ, डोमिनेटिङ जिन, त्यो डोमिनेटिङ जिनले त डोमिनेट गर्न खोजिरह होला। तर सोसाइटीमा नलेज भएका, विस्डम भएका, ज्ञान भएका, क्षमता भएका छोरी मान्छेहरू पावरफुल भएर निस्किरहेका छन्। म कम्पिटेन्ट छु, म क्षमतावान छु, मसँग क्यापेसिटी छ भने म पहिला जस्तो सधैँभरि तिम्रो कुरा सुनेर बस्छु त भनेर फेरि छोरी मान्छेले भन्नुभयो होला। भनेपछि छोरा र छोरी बिचमा आइडेन्टिटीको टसल चलिरहेको छ, अस्तित्वको लडाइँ चलिरहेको छ। यो अस्तित्वले समाजलाई टुक्राइरहेको छ। र विज्ञानले के भन्छ, जति तिमी टुक्रिएर एक्लै बस्छौ त्यति तिमीलाई मानसिक समस्या बढ्नेवाला छ। वर्ल्डमा सबभन्दा बढी मानसिक समस्या भएको देश कुन हो? जहाँ सबभन्दा बढी कन्सियसनेस छ, जहाँ चेतनाको स्तर सबभन्दा हायर लेभलमा छ, र त्यो देश भनेको अमेरिका हो।
अमेरिका।
अमेरिकामा 100 जनामा 40 जनाले मानसिकको दबाई खान्छ।
त्यो किन भन्दाखेरि चेतनाको स्तर एक्सट्रिम लेभलमा छ, हामी चाहिँ चेतनाको लेभलमा तल्लो लेभलमा छौँ। त्यही भएर कति चिज दबिएर स्वीकारेर जे गरेर कम्प्रोमाइज गरेर यसरी बस्नुपर्छ, कल्चरले बस्नुपर्छ भनेर विभिन्न चिजले बस्दाखेरि हामीलाई हजारौँ चिजमा फाइदा पनि भइरहेको थियो। तर अब ती फाइदाहरू चाहिँ हट्ने भए, ती फाइदाहरू सबै हराएर जाने भए। हाम्रो संस्कार, हाम्रो कल्चर गरेर हामी चाहिँ कसरी चाँडोभन्दा चाँडो अमेरिकन बन्ने, चाहे त्यो परिवारका नाममा होस्, चाहे त्यो फ्रिडमका नाममा होस्, चाहे त्यो पैसाको नाममा होस्, चाहे त्यो ग्रोथको नाममा होस्, कसरी हामी चाहिँ सबै चिज बटुल्ने। यो बटुल्ने नाममा हामीले हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो पर्सपेक्टिभ्सहरू, हाम्रा समाजका डाइनामिक्सहरू, यी सबै चिजहरू हामीले भुल्दै गएको छौँ। यसले हामीलाई कहीँ न कहीँ हाम्रो समाजलाई टुक्रिरहेछ। त्यही भएर अघि हामीले कुरा गर्दाखेरि तपाईँले यसो भन्नुभएको थियो नि, सहरमा बढी छ नि भनेर, सहरमै बढी टुक्रिरहेछ नि त्यो कुरा, सहरमै बढी डिभोर्स रेटहरू चलिरहेछ, सहरमै मान्छे न्युक्लियर फ्यामिलीमा बसिरहेको छ, बिहा गर्छ, बिहा गरेपछि के भन्छ, म तिम्रो गाउँमा तिम्रा बाबाआमासँग बस्न सक्दिनँ, एकदम रियालिटीको कुरा। त्यसपछि म काठमाडौँ आउँछु, काठमाडौँ आउनु पऱ्यो, श्रीमानले पनि काम गर्न चाहन्छ, श्रीमतीले पनि काम गर्न चाहन्छ, दुइटैले काम गर्न चाहन्छ, दुइटैले सँगै प्रगति गर्न चाहन्छ। त्यो गरिसकेपछि त बच्चा त एक्लै भयो। अनि तपाईँले भनेको प्रश्नको उत्तर त्यही आउँछ, त्यो बच्चालाई हेर्ने मान्छे हो, बच्चा त हामीसँग छ कि त्यो श्रीमानले जिम्मा लिनु पर्यो कि त्यो श्रीमतीले जिम्मा लिनु, अरू त विकल्पै देखिएन। अब त्यो कन्सेप्ट चेन्ज गरेर श्रीमतीको कन्सेप्ट आमाले मात्रै हेर्नुपर्छ भन्ने कन्सेप्ट चेन्ज गरेर बुवाले पनि जिम्मेवारी लिएर बुवाले 3 दिन छुट्टी लिने, आमाले 3 दिन छुट्टी लिने हो कि कसरी त्यसलाई व्यवस्थापन गर्ने हो, यो समाजको लागि ठुलो च्यालेन्जको रूपमा छ।
अझ ठुलो भएपछि होस्टेल पनि लगेर राखिदिने।
अब होस्टेल राखिदिनु पनि यही कारणले गर्दा आफूसँग त फुर्सद छैन, टाइम छैन, टाइम नभएपछि मसँग एउटै विकल्प के भने कहाँ लगेर यसलाई पन्छु, कहाँ लगेर रोकिदिएपछि मैले हेर्न परेन, म आफ्नो प्रगतिमा हिँडिरहन पाएँ नि, म दौडिरहन पाएँ नि बिहानदेखि बेलुकासम्म मेरो ग्रोथमा, होइन र? भनेपछि त ती चिजहरू त हामीले हटाउँदै मेरो जिम्मेवारी चाहिँ मैले आफूले नलिएर अन्त दिएको हो नि त। पहिला भए त 50 जना घरमा हुँदाखेरि तपाईँ एकजना अफिस गएर के फरक पर्दैन, बाँकी 48 जना त घरमै थिए त, बाँकी 15 जना त घरमै थिए त, 2-3 जना 3-4 जनाले काम गरेर के बिग्रिन्थ्यो र?
हो,
अहिले एकजनाले मात्रै कमाएर पुगेन, मैले पनि कमाउनुपर्छ, मैले गरेको चिज मैले पछि जति जति चाहिँ हामी चाहिँ इकोनोमीमा फ्रिडम हुन खोजिरहेछौँ, एजुकेसनमा माथि जानु त्यो गलत चिज होइन, त्यो एकदम राम्रो चिज हो। मैले पढ्न पाउनुपर्छ, मैले इकोनोमी कमाउनुपर्छ, म पावरफुल हुनुपर्छ। यो भन्दै गर्दाखेरि फेरि यो नलागोस् कि छोरीहरूलाई चाहिँ घरमै बस्नका लागि प्रेरणा दिइरहेछ भन्न खोजिएको होइन। अहिले समाज त्यसरी ढल्किरहेको छ र यो रियालिटी हो र यसले गर्दाखेरि हाम्रो परिवारहरू टुक्रिरहेका छन्। यसमा केटा मान्छे पनि परिवर्तन हुनु पर्ला, केटी मान्छे पनि परिवर्तन हुनु पर्ला, कसले के गर्ने यसमा बाँडफाँड हुनु पर्ला कामको, यी सबै चिजहरू बहसका विषय होला। तर पहिला जुन कल्चर, जुन संस्कार थियो, अब त्यो संस्कार नेपाली समाजमा कम भेटिन्छ, होइन र? त्यही भएर त हामीले हाम्रा बाबुआमाहरू, हजुरबु हजुरआमाहरूलाई डिप्रेसन छ अरे, एन्क्जायटी छ अरे, सुत्दैनन् रे, दिमागले एउटा पनि सुनिँदैन,
सुनिँदैन त्यो डाक्टर साहब, यो त।
एउटा पनि सुनिँदैन थियो। अब जन्मिन पाएको छैन बच्चा, 8 वर्षको डाक्टरले बिरामी म तिमी किन आउनु पर्यो त? 90 वर्षसम्म पुग्दाखेरि जिन्दगीमा उनीहरूले कहिले थाहै पाएन नि, हो महसुसै गर्न पाएनन् पीडा भने के हो, साइकोलोजिकल पेन भने के हो, दुःख भने के हो, थाहा नै पाएनन् उनीहरूले, थाहा पाउनै पाएनन्। हामीलाई 8 वर्षदेखि 9 वर्षदेखि यो सबै ज्ञान के हो त? यो
अलिकति डाक्टर साहब यसमा इन्टरनेटले पनि अलिकति समस्या बढाएको हो।
मोबाइल एडिक्सनले त प्रभाव पारिहाल्छ। 2 घन्टा या 3 घन्टाभन्दा बढी मोबाइल हेर्नुभयो भने, स्पेसल्ली प्लेजरेबल एक्टिभिटिजहरू हेर्नुभयो भने लङ रनमा तपाईँ डिप्रेसन, एन्क्जायटी, मोटिभेसनल सिन्ड्रोमका शिकारहरू तपाईँहरू बन्नु नै हुन्छ। यङ जेनेरेसन्सहरूमा त्यही अहिले मैले भने जस्तै प्यारेन्टिङ गरिदिने मान्छे भएन नि त, कसले गाइड गर्ने त,
तिमी यति समय मोबाइल हेर, यति समय यो खेल भन्ने नै भएन।
कसले भनिदिने? बिहानदेखि बेलुकासम्म श्रीमान पनि श्रीमती पनि थाकेर घर गएको हुन्छ, घरको काम गर्दा गर्दै फुर्सद हुँदैन, अथवा अलिकति टाइम भयो भने एकछिन फ्रेस भयौँ नि त, म पनि त बिहान 8 बजीदेखि साँझ 6 बजीसम्म काम गरेर आएको, श्रीमान जति थाकेको हुन्छ श्रीमती पनि त उत्तिकै थाकेको हुन्छ। कुरा त लजिकल्ली त त्यहाँ मिल्छ, तर त्यो सबै चिजमा बच्चा परिरहेछ, त्यो बच्चालाई त थाहा छैन। भनेपछि सायद हामी चाहिँ भाग्यमानी जेनेरेसन थियौँ कि, हामीले चाहिँ माया बढी पायौँ कि, भनेपछि हामीभन्दा बाआमाहरू अझै बढी भाग्यमानी थिए कि।
हो।
फेरि माया त सबैलाई चाहिएछ। र विज्ञानले के भन्छ भने यो संसारमा डिप्रेसनको, एन्क्जाइटीको, सुसाइडको यो सबैको मेन कारण भनेको लन्लीनेस, एक्लोपना। वरिपरि बोल्न मान्छे छैन, त्यो बच्चा बोल्ने कोसित भने।
पहिले पहिले डाक्टर साहब विदेशमा चाहिँ एक्लै भए भन्नुहुन्थ्यो क्या, बुढा बाआमाहरू जाँदाखेरि छोरा बुहारीसँग जाँदा एक्लै थिए। त्यो चाहिँ अहिले काठमाडौँमा पनि प्रायः देखिन थालेको छ नि त।
एकदमै कमन छ। बुवाहरू आमाहरू आएर भनिरहनु भएको छ, श्रीमान आएर भनिरहनु भएको छ, श्रीमती आएर भन्नुभएको छ, बच्चाहरू आएर भनिरहनु भएको छ कि घरमा बाबुआमा छन् तर हुनु र नहुनुको मलाई कुनै पनि फरक छैन, जस्ट मलाई एकचोटि चाहिँ यो 12 पास गर्न दिनुहोस्, म फर्केर यिनीहरूको मुख हेर्दिनँ। यिनीहरू बिहानदेखि बेलुकासम्म 24 घन्टा के खालि दौडिरहन्छन् र मलाई आएर खालि पढ भन्छन्। भनेपछि यिनीहरूसँग मेरो कुनै अट्याचमेन्ट पनि छैन, कुनै फिलिङ्स पनि छैन, कुनै इमोसन्स पनि छैन। भनेपछि म कहिले +2 सकौँ र यो देश छोडेर सदाका लागि जाउँ, त्यो एक्लोपनबाट भाग्नका लागि। जब तपाईँसँग अट्याचमेन्टै छैन आफ्नै परिवारसँग, आफ्नै माटोसँग भने हामी विदेश गयो विदेश गए विदेश गए विदेश गए भनिरहेको छौँ जेनेरेसन्स। हामीलाई लागिरहेको छ पैसा कमाउँ, समाजप्रति माया छैन, लभ छैन, अफेक्सन छैन, अट्याचमेन्ट छैन, केयर छैन, सबैजना रोबोट चाहिँ दौडिरहेछन् भने त्यही दौड्नै छ भने त म पनि त विदेश गएर दौडे भइहाल्यो नि। त्यो बच्चाले कहाँ गलत सोचिरहेछ देश छोड्दै गर्दा?
तर यहाँ त विदेश जानेको लर्को भन्छौँ हामी,
त्यो त भनेको छ, तर त्यसको पछिल्लोतिरको साइकोलोजी त बुझाएको छैन नि त। त्यसको साइकोलोजीमा त एउटा साइकोलोजी त अनइम्प्लोइमेन्ट भनेर भनिएको छ, तर +2 पढ्दा पढ्दै त अनइम्प्लोइमेन्टको कुरा आउँदैन। ब्याचलर्स पढिसकेपछि यो सबै हामीले नै हालिदिएको कुरा, हामीले नै भनिदिएको छौँ देशमा काम छैन, खतम छ, त गइहाल, त उडिहाल, बस्दै नबस, फलानाको छोरो विदेश गयो भनेर भन्ने पनि हामी नै हो। तर फेरि पहिला पठाउँछौँ, पठाएको 15-20 वर्षपछि आफू डिप्रेसनमा परेर मलाई त एक्लो भयो, कस्तो निराश भयो, कोही पनि छैन मसित कुरा गर्ने, छोरा खै त, छोराले त विदेश पठाएको हो के अरे, आउला भनेको, अहिले त फोन गर्दा पनि म व्यस्त छु, मसँग कुरा नगर्नुहोस् भन्छ, धेरै कुरा गर्न नि खोज्दैन, यसो 15 दिन 20 दिन 1 महिनामा यसो 5 मिनट कुरा हुने हो। पहिला खुसीसँग छाती फुल्लाएर गफ गर्दै झन् मेरो छोरो अमेरिका र अस्ट्रेलिया छ भन्ने मान्छे अहिले कोठामा एक्लै बसेर रोइराख्नु भएको छ, कोही पनि त छैन नि। मलाई दबाई दिने अस्ति मथीमा आउने बिरामीहरू कति बुढाबुढीहरू आउनुहुन्छ, किन नआउनु भएको टाइममा भन्यो, केटाकेटी विदेश छन्, पैसा त छ, ल्याइदिने मान्छे हुँदैन, त्यो छिमेकी भाइलाई भनेर रिक्वेस्ट गरेर उसले मलाई चाहिँ यहाँ ट्याक्सीमा राखेर यहाँसम्म पुर्याइदियो, नत्र भने त मलाई त दबाई खुवाउने मान्छे पनि छैन, ब्याङ्कमा त पैसा जति पनि छ त्यसले मात्रै हुँदो रहेछ, खातामा पैसा छ तर दबाई खानका लागि अस्पतालसम्म ल्याइदिने मान्छे छैन।
एक्लोपनले गाँजिसक्यो। अनि अर्को नि डाक्टर साहब, के यो एन्क्जायटी र डिप्रेसनमा चाहिँ खास के भिन्नता रहेछ त?
एन्क्जायटी भने त डर लाग्ने, ढुकढुक हुने, आत्तिने भयो भने डिप्रेसन भने त निराशा भन्नु भयो, नकारात्मक सोच, थकान भयो, आलस्य भयो, बाँचेर के नै फाइदा छ र, मर्न पाए नि हुन्थ्यो, त्यो डिप्रेसनमा भयो। एन्क्जाइटीमा चाहिँ म मर्छु कि भनेर डर लाग्ने भयो, एन्क्जाइटीमा चाहिँ डर आउने भयो, मर्छु कि भन्ने डर, मलाई केही हुन्छ कि भन्ने। डिप्रेसनमा के मरे नि के नै हुन्छ र, यस्तै त रहेछ जिन्दगी, घर गाडी पैसाको के नै महत्त्व रहेछ र, यो सबै सँगालेर नि के नै गर्नु रहेछ र, आखिर एक दिन जान्ने रहेछ, काम गरेर नि के नै हुन्छ र, त्यस्तो त्यस्तो जे प्रति पनि नेगेटिभ,
सकारात्मक चाहिँ केही पनि नआउने,
नकारात्मक सोच आउने प्राय चिजहरूमा।
त्यही त कमनली मलाई चाहिँ केही भयो भने कसैलाई यसो टाउको दुख्यो भने ओहो मलाई डिप्रेसन पो देखियो कि
त्यो त अब अलिअलि टाउको दुख्दैमा डिप्रेसन भन्न त मिलेन
होइन भनेको सुनिन्छ क्या। अनि कस्तो मलाई एकदमै धेरै डर लाग्छ, मलाई डिप्रेसन पो भयो कि। डिप्रेसन चाहिँ मान्छेले कमनली अब शब्द एकदम भयो होइन।
त्यो शब्द कमनली प्रयोग गरे, कमन
अनि डिप्रेसनको अब जब डाक्टर साहबहरूले चाहिँ औषधि खानुपर्छ, औषधि खाए ठिक भइन्छ भनौँ भने चाहिँ मान्छे एकदम आत्तिने देखिन्छ।
हो।
खासमा डिप्रेसन कस्तो अवस्थामा चाहिँ औषधि खुवाइन्छ, अलिकति यसमा बारेमा भनिदिनु न।
डिप्रेसनमा यस्तो छ, तिनवटा प्रकार छ, माइल्ड, मोडरेट र सेभर भन्ने छ। माइल्ड स्टेजको डिप्रेसनमा आउनु भएको छ भने चाहिँ विज्ञानले के भन्छ भने दबाई खानु र काउन्सिलिङ गर्नु इक्वल्ली इफेक्टिभ, त्यो दुइटै बराबर इफेक्टिभ। तपाईँले थेरापी मात्रै गरे पनि हुन्छ, दबाई मात्रै खाए पनि हुन्छ भन्छ। तर मोडरेट टु सेभर फर्ममा आउनु भएको छ भने चाहिँ दबाई पनि खानुपर्छ, थेरापी पनि गर्नुपर्छ, त्यसरी भन्छ। दबाई खाँदाखेरि चाहिँ 6 to 9 months खानुपर्छ। इनिसियल फेजमा जति छिटो आयो त्यति चाँडो रिकभर हुन्छ। हामी चाहिँ त्यसलाई लामो बनाएर लम्ब्याएर अनेक चिज गराएर जब अन्तिम अवस्था अथवा केही घटनै घटिसकेपछि, घटना घटेर बचिसकेपछि बल्ल अब चाहिँ लैजानु पर्ला, अहिले यति नै गरिसक्यो भनेपछि भन्छ। भनेको आत्महत्याकै प्रयास गरिसकेपछि बल्ल अस्पतालसम्म ल्याउने चलन चाहिँ बढी छ। त्यो गर्दाखेरि तर कतिजना बाँच्नुहुन्छ, कतिजना बाँच्नु।
भनेपछि आत्महत्या गर्नेमा अधिकांशमा डिप्रेसनको समस्या देखिएको हुन्छ।
मोस्ट कमनलाई डिप्रेसन। अरू पनि कारण छन् डिप्रेसन सुसाइडको कारणहरू, जस्तै रक्सी खाने मान्छेहरूमा पनि त्यस्तो देखिन सक्छ, सिजर डिजर्डरमा पनि त्यस्तो समस्याहरू आउन सक्छ, सिजोफ्रेनियामा, बाइपोलर डिजर्डर, मेनियामा त्यस्तो हुन्छ। तर मोस्ट कमन कज चाहिँ कहिलेकाहीँ इम्पल्सिभ भएर, अग्रेसिभ भएर, आज गर्लफ्रेन्ड र बोयफ्रेन्डको झगडा पऱ्यो अनि त्यसपछि रिसको झोकमा खाइदियो, त्यस्तो पनि देखिन्छ। तर मोस्ट कमन कज चाहिँ डिप्रेसन हो।
डिप्रेसनको समस्या जुन हजुरले भन्नुभयो नि, त्यस्तो समस्या थर्ड आयो भने चाहिँ के गर्ने त?
होइन, त्यो त यस्तो हो, डिप्रेसनको थट आयो भने भन्दा पनि नकारात्मक सोच आयो भने सबभन्दा पहिलो कुरा गर्ने भनेको चाहिँ आफ्नो घर परिवारको एउटा जिम्मेवार व्यक्ति, आफूसँग बसेको म्याच्योर्ड व्यक्ति, जसले यो चिजलाई राइट वेमा डिल गर्न सक्छ, ह्यान्डल गर्न सक्छ भन्ने क्षमता राख्छ भन्ने तपाईँको मनलाई लाग्छ। जो मान्छे म्याच्योर्ड पनि छ र जो मान्छेले तपाईँलाई जिस्क्याउने भन्दा सपोर्ट गर्नतर्फ लाग्छ। हाम्रो समाज त ए साइको भनेर भनिदिन्छ अथवा ए राम्रो सोचे भइहाल्छ नि। हामीले त्यो समस्याको ग्राभिटी नबुझिकन, त्यो समस्याले भविष्यमा कहाँ लान्छ भन्ने कुरा नबुझिकन हामीले सल्लाह सुझाव दिन्छौँ र पछि घटना घटेपछि जिन्दगीभरि पस्तो मान्छौँ कि यो मान्छे म थिएँ सल्लाह माग्न आएको थियो, मैले त्यतिखेर सही सल्लाह दिन सकेको भए त उसको जीवन बाँच्थ्यो नि भनेर पछि हामीलाई फेरि गिल्टी फिलिङ हुन्छ। त्यही भएर त्यो गिल्टी फिलिङ नहोस् भन्नका लागि चाहिँ त्यो व्यक्तिले पनि राइट मान्छे छान्नु पर्यो, जिम्मेवार व्यक्ति छान्नु पर्यो र अनि उसँग कम्युनिकेट गरेर अनि बल्ल अझै प्रयास गर्ने कि डक्टर थिम गएर काउन्सिलिङ गर्ने कि दबाई खाने भनेर सल्लाह गर्नु पर्यो। र जाने बित्तिकै डक्टरले मेडिसिन चाहिँ दिनुहुन्छ भन्ने पनि हुँदैन, किनभने हामीसँग त साइकोथेरापिस्टहरू हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, टिमहरू हुन्छ, अनेक चिजहरू हुन्छ, काउन्सिलिङ हुन्छ, योगाहरू गराउन सकिन्छ, भनेपछि विभिन्न टेक्निक्सहरू हुन्छ। भनेपछि यी सबै चिजको रोल चाहिँ छ। फेरि दबाई खाने बित्तिकै पागल हुन्छ भनेर भन्न चाहिँ मिल्दैन, किनभने दबाई त हामीले डक्टरलाई नि खुवाछौँ, सिएलाई नि खुवाछौँ, मन्त्रीलाई पनि खुवाछौँ, न्यायाधीशलाई नि खुवाछौँ, पाइलटलाई नि खुवाछौँ। भनेपछि मेडिकेसन्स त हामीले जसलाई नै खुवाछौँ नि त। भनेपछि त्यसरी दिमाग बिग्रिने, पाइलटको दिमाग बिग्रिने, त्यसरी चाहिँ मन्त्रीकै दिमाग बिग्रिने होइन, जसले अपरेसन गर्ने डक्टर उसकै दिमाग बिग्रिने हो भने त अनि उहाँले कसरी अपरेसन गर्नुहुन्छ होला, उहाँले कसरी प्लेन चलाउनुहुन्छ होला, त्यो पनि त अलि मिलेन नि त, होइन र?
हो। डाक्टर साहब, अलिकति यस विषयमा भनिदिन, जस्तो तनावले चाहिँ मान्छे मोटाउँछ?
स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ त्यो कर्टिसोल भन्ने हर्मोन रिलिज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भोकहरू लाग्ने अथवा बिन्ज इटिङ, रिसको झोकमा चाहिँ मान्छे बढी खाइदिने हुन्छ। र त्यो कारणले गर्दाखेरि कति मान्छे सबै मोटाउँछन् भन्ने छैन, दुब्लाउन पनि सक्छ, मोटाउन पनि सक्छ। जस्तै स्ट्रेसले कसैलाई चाहिँ भोकै नलाग्ने बनाइदिन्छ, खानै मन नलाग्ने, उल्टी आउला जस्तो हुने गराइदिन्छ, अनि उल्टी नै आउने पनि हुन्छ स्ट्रेसले। एक उल्टी आएको आइ हुन्छ, जस्तै गरेर 70 कि 60 केजीको मान्छे 50-55 केजीको मान्छे घटेर 40 केजीको भएर आउनु भएको छ र उहाँलाई भर्ना गरेर हामीले फेरि 50-55 केजी बनाएको छ। त्यस्तो हुन्छ भने कोही चाहिँ जति रिस उठ्यो त्यति खाने, धेरै खाइदिने र खाँदा आनन्द महसुस गर्ने, किनभने जति गुलियो चिज खायो त्यति माइन्ड रिल्याक्समा जाने भयो, किनभने त्यसले डोपामिन रिलिज गर्छ, डोपामिनले फेरि प्लेजर आनन्दको महसुस गराउँछ। त्यही भएर त्यस्तो बेलामा रिसको झोकमा चक्लेट खाइदिने, मिठो मिठो चिज खान खोजिदिने, अनि हाई कार्बोहाइड्रेट क्रेभ हुने, त्यस्तो कारणले गर्दाखेरि चाहिँ व्यक्तिहरू चाहिँ मोटाउन पनि सक्छन्, दुब्लाउन पनि सक्छन्, मोटाउन पनि सक्छन्, दुइटै रह्यो।
भनेपछि दुवै रह्यो, तनावले मोटाउने मात्रै भन्न परेन।
होइन होइन, दुइटै हुन सक्छ।
यो सूर्यको प्रकाश र निन्द्राको चाहिँ के सम्बन्ध हुन्छ खास चाहिँ? यो जाडो महिनामा प्राय घाममा बस्नुपर्छ भनिन्छ नि त।
त्यो सूर्यको प्रकाश त यस्तो भयो, सूर्यको प्रकाशबाट आउने भनेको त भाइटामिन डी हो, तर चाहिँ सूर्यको प्रकाशले खास चाहिँ निद्रामा के गर्छ भने त्यो हाम्रो सर्केडियन रिदम भन्ने हुन्छ कि ब्रेनमा एउटा, त्यो हाइपोथ्यालामससँग पनि जोडिएको हुन्छ। त्यसले चाहिँ के गरिदिन्छ भने हामी कति बजे सुत्ने, कति बजे उठ्ने, कति बजे खाने भनेर पहिले समय तय गरिदिएको हुन्छ। हामी मजासँग दिउँसोको घाम ताप्यौँ भने चाहिँ हाम्रो ब्रेनमा चाहिएको जस्तो, हाम्रो आँखामा चाहिएको जस्तो लाइटहरू, किरणहरू पुग्यो भने चाहिँ त्यसले ब्रेनको चाहिँ हाइपोथ्यालामिक पिट्युटरी एक्सिसलाई चाहिँ मेन्टेन गरिदिन्छ। अनि त्यसपछि सर्केडियन रिदम चाहिँ जति बजे सुत्ने हो त्यति बजे टक्क सुत्न सक्छ। 9 बजे 10 बजे निदाउने हो भने टक्क त्यति बजे निदाउन सक्छ। अनि बिहान टक्क 5 बजे 6 बजे उठ्न सक्छ, किनभने दिउँसोभरि तपाईँ घाममा बस्नुहुन्छ अनि घामबाट तपाईँ अलिकति अँध्यारोमा जाने बित्तिकै ब्रेनको चाहिँ फेरि पिनियल ग्ल्यान्ड एक्टिभेट हुन्छ। पिनियल ग्ल्यान्ड एक्टिभेट हुने बित्तिकै मेलाटोनिन भन्ने सेक्रेसन गर्छ पर्छ। अब मेलाटोनिन भन्ने सेक्रेसन बढ्ने बित्तिकै तपाईँको निद्रा मस्त लाग्यो। त त्यसैका सट्टा चाहिँ तपाईँले दिउँसभरि चाहिँ मोबाइलको लाइटमा बस्नुभयो भने चाहिँ त्यसले मेलाटोनिनलाई घटाइदिने भयो, त्यसबाट आउने ब्लू किरणले। अब मेलाटोनिन घटेपछि तपाईँलाई रातभरि निद्रा लाग्दैन।
अहिलेको बच्चाहरूको म्यासिभ समस्या अनिद्राको समस्या। अब त्यो अनिद्राको समस्या यति धेरै बढ्नुको कारणै त्यही उनीहरूको मोबाइलबाट आएको निलो किरण जसले मेलाटोनिन भन्ने सेक्रेसनलाई घटाइरहेको छ, त्यसले गर्दाखेरि उनीहरू 1 नबजी सुत्नै सक्दैन। अहिलेको बच्चाहरूलाई तपाईँले सोध्नुहोस्, हरेक 10 जनामा 4 देखि 5 जना व्यक्तिलाई अनिद्राको समस्या हुनसक्छ बच्चाहरूलाई। तपाईँ 15-16 वर्ष, 14-15 कटिका बच्चाहरूलाई सोध्नुहोस्।
तर बा आमाले चाहिँ मेरो बच्चा चाँडै उठ्छ भनेर मख पनि परिरहनु भएको हुन्छ क्या त्यसमा।
होइन, यस्तो कोही कोही त उठ्न सक्नुहुन्छ, उठ्नु नउठ्ने पनि उठ्न सकेको त राम्रो हो। तर जो मान्छे 11-12 बजे 1 बजे सुत्नु भएको छ उहाँहरू त 4-5 बजे उठ्न सक्नुहुन्न, किनभने उहाँहरूको उठाइ त 7 बजे 8 बजे ढिलै हुनुपर्छ। किनभने रिदमले त के भनिदिन्छ भने रिदम बिग्रिएपछि त सर्केडियन रिदम बिग्रिएपछि त 9 बजे सुत्ने मान्छे 12 बजे सुतेपछि उसको लागि त 9 नै 12 1 हो। अब 12 बजे सुतेपछि त 7 8 घन्टा 8 घन्टा पुर्याउनुलाई त 1 2 3 4 5 6 7 7 बजे बल्ल 7 घन्टा हुन्छ, भनेपछि 8 बजे। ती व्यक्तिहरू चाहिँ ढिलो उठ्नुपर्छ। उहाँहरू यदि ढिलो उठ्नु भएन भने चाहिँ त्यो सर्केडियन रिदमको समस्या नभएर फेरि अनिद्राकै समस्या भयो, त्यो चाहिँ इन्सोम्नियाको समस्या भयो। जस्तै कोही मान्छे 12-1 बजी सुतिरहेछ र 5 बजे 4 बजे उठिरहेछ भने त त्यो निद्रा नै कम भयो, 4 घन्टा सुतेर त पुग्दैन नि त फेरि, त्यो त फेरि अर्को समस्या इन्सोम्निया, त्यस्तो पनि हुनसक्छ, निद्रै कम लाग्ने पनि हुनसक्छ।
अन्त्यमा यो डर किन लाग्छ डाक्टर साहब खास चाहिँ?
डर भन्ने त यो एङ्जाइटीकै कम्पोनेन्ट भयो होइन। डर किन लाग्छ भनेर अहिलेसम्म खासै के कारणले गर्दाखेरि डर लाग्छ भनेर पत्ता लाग्ने केही पनि छैन। अब हाम्रो साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ डर भनेको चाहिँ अब यत्तिकै पनि हाम्रो ब्रेनको चाहिँ खास चाहिँ फियरनेस भनेको चाहिँ एउटा चाहिँ हाम्रो प्रोटेक्टिभ रेस्पोन्स भनेको हामीलाई बचाउनका लागि हाम्रो शरीरले अथवा हाम्रो ब्रेनले विकास गरेको। जस्तै गरेर यताबाट बाघ आयो, यता बाघ नछोडिदिनु, यताबाट आउँदा आउँदा सर्प देख्नुभयो। अब सर्प देख्दाखेरि तपाईँ डराउनु भएन भने त तपाईँ सुई सुई जानुहुन्छ। अब जब तपाईँको ब्रेनमा सिम्पेथेटिक स्टिमुलेसन हुन्छ, सिम्पेथेटिक स्टिमुलेसन भएपछि एपिनेफ्रिन, नोरएपिनेफ्रिन, एड्रेनालिन, नोरएड्रेनालिन भन्ने यस्ता चिजहरू रिलिज हुन्छ। यसले चाहिँ के गर्छ भने फाइट अर फ्लाइट रेस्पोन्स भन्छ। फाइट भनेको कि लड त्यो सर्पसँग, कि भाग, भाग भनेको कि डराएर भाग, कि त डराउनु पर्यो कि लड्नु पर्यो, त्यो हामीलाई बचाउनका लागि भनिएको। अब मैले लड्दा पनि लडिनँ, डराउँदा पनि डराइनँ, त्यसलाई चाहिँ रस्सी मात्रै सोचेर गएँ भने त त्यसलाई गएर कुल्चेँ भने त त्यसले मलाई टोकिदिन्छ, मारिदिइहाल्छ। हाम्रो बेसिकली डरले चाहिँ हामीलाई बचाइरहेको हुन्छ। जस्तै गरेर मान्छे चाहिँ भिरमा जान्छ, भिरमा जाँदा पनि डर लाग्छ नि, त्यो किन गएको भने हाम्रो प्रोटेक्टिभ मेकानिजम नडराइकन छेउमै गयो भने त कहिले फुसो चिप्लेर लड्न सक्छ नि त, अलिकति नजाने बित्तिकै ब्रेनको त्यो प्रोटेक्टिभ मेकानिजम एक्टिभेट हुन्छ।
हो,
प्रोटेक्टिभ मेकानिजम एक्टिभेट भएपछि के हुन्छ, तपाईँलाई डर लाग्न थाल्छ कि हामफाल कि त्यहाँबाट फर्की, हामीलाई बचाएको हो कि डरले। यदि तपाईँले डर किन उत्पन्न हुन्छ भनेर सोध्नुभयो भने यसलाई इलनेसको रूपमा क्याटेगोरी गरिएन भने हामी सबैको जीवनमा डर हुन्छ। मलाई पनि हजारौँ पटक डर लागेको छ। डर नर्मल कुरा हो, तर केही नगरिकन कोठामा यत्तिकै बसेको बेलामा कसैले मलाई केही भनेको छैन, कसैले मलाई गाली गरेको छैन, मेरो मन डरायो, ढुकढुक ढुकढुक भयो, छातीमा सास फेर्न गाह्रो भयो, मन आत्तियो भने यो चाहिँ रोग हो, यो चाहिँ एन्क्जायटी हो। यहाँ त सर्प छैन नि, यहाँ त बाघ छैन नि, यहाँ त भिर छैन नि, यहाँ त मलाई कसैले गाली गरेको छैन नि, कसैले चक्कु लिएर हान्न आएको छैन, तर मन यसै डराइरहेछ बिना कारण हो। त्यसको उपचार चाहिँ हामीले गर्ने।
जस्तै एक महिना अगाडि त्यहाँ सर्प देखेँ, अब म तर त्यो बाटो म एक महिना हिँड्न सक्दिनँ भनौँ भने त्यो चाहिँ के हो त?
त्यो पनि डरै भयो नि त। डर त के भयो भने अब कन्सियस माइन्ड हुँदै अनकन्सियस माइन्डमा जान सक्छ नि त। जस्तै गरेर भूकम्प 72 सालमा गयो, तर आजसम्म पनि मसँग यस्ता बिरामीहरू हुन्छ जो 3 तला माथि जान सक्नुहुन्न भूकम्प आउँछ भन्ने डरले। साथीको अफिस 4 तला माथि छ, साथीलाई फोन गरेर तल बोलाउँछु, त्यसको अफिसमा कहिल्यै छिरेको छैन, तल बसेर तल चिया खान्छु, त्यहीँबाट फर्किन्छु, किनभने म त माथि जान सक्दिनँ, म त माथि गएँ कि भूकम्प आउँछ भनेपछि त
म चाहिँ डरको सम्बन्ध चाहिँ मुटुसँग पनि रह्यो,
डरको त सबै होइन, मनको सम्बन्ध, माइन्डको सम्बन्ध, डर माइन्ड भनौँ न, माइन्डलाई मन र मुटुको सम्बन्ध।
मन र मुटुको सम्बन्ध।
मनको कारणले गर्दाखेरि मनमा तनाव भयो भने ब्लड प्रेसर बढ्ने भयो, सुगर बढ्न सक्छ। कतिपल्ट सुगर कन्ट्रोल नभएर, प्रेसर कन्ट्रोल नभएर, ग्यास्ट्रिक कन्ट्रोल नभएर सबै बिरामीहरू हामीमा आउनुहुन्छ त। किन भन्दा जति दबाई दिँदा पनि कन्ट्रोलै हुँदैन प्रेसर, जति दबाई दिँदा पनि सुगर कन्ट्रोलै हुँदैन, तनाव बढेको बढै छ, थाइरोइडहरू कन्ट्रोल हुँदैन।
थाइरोइड निको हुँदैन,
भनेपछि यी सबै चिजसँग पनि मनको सम्बन्ध छ। भनेपछि शरीर र मन त जोडिएकै छ नि त। भनेपछि मन स्वस्थ भएन भने तपाईँले गएर
डक्टरले भन्नुहुन्छ मन स्वस्थ राख्नुहोस्।
मन स्वस्थ राख्नु भन्नुहुन्छ, त्यही भएर स्वस्थ राख्नलाई आफैले काम गर्नु पऱ्यो। आफैले काम गरिएन भने त यसले हामीलाई प्रभाव पार्ने भयो र हामीलाई गाह्रो बनाउने भयो।
हस्, यति महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा एक लाइनमा भनिदिनु न, मानसिक स्वास्थ्य कसरी स्वस्थ राख्न सकिन्छ?
मानसिक स्वस्थ राख्नका लागि एकदमै सजिलो छ। बिहान उठेर जाडो छ तर अलिक घाम लागेपछि एक्सर्साइज गर्ने रेगुलर रूपमा, मर्निङ वक एउटा। अर्को निद्रा कहिले नबिगार्ने, जस्तो सुकै परिस्थिति आओस् म 9 देखि 10मा सुत्छु, 6 देखि 7मा उठ्छु, हेल्दी स्लिप। र खाना सकेसम्म राइट फुड खाने, घरकै खानेकुरा खाने र टाइममा खाने। आज 9 बजी, भोलि 11 बजी, पर्सि 1 बजी भात नखाने, सधैँ एउटै टाइममा खाना खाने, एउटै टाइममा। जस्तै आज 9 बजी खानुभएको छ भने भोलि पनि 9 बजी नै खाना खाने। यो चिज एकदमै महत्त्वपूर्ण छ। रक्सी, गाँजा, गोटी, ट्याब्लेट, इन्जेक्सन्सहरू नछुने र सकिन्छ भने जिन्दगीमा अलिअलि योगा जोड्ने, प्राणायाम जोड्ने र हप्तामा कमसेकम एक दिन चाहिँ 2-3 घन्टा चाहिँ आफ्नो लागि के गर्दा मेरो मन खुसी हुन्छ, वातावरण प्रकृतिसँग रमाउने हो कि वक जाने हो कि ट्रेक जाने हो, आफ्नो लागि समय दिएर छुट्याउने।
हप्तामा एक दिन चाहिँ आफ्नो लागि समय छुटाउँ।
र अब अहिले भन्नै पर्ने चिज चाहिँ मोबाइलको प्रयोग 2 घन्टाभन्दा बढी नगर्ने। यदि तपाईँ टेक्निकल मान्छे होइन भने, जस्तै कसैलाई त कम्पलसरी नै सफ्टवेयर इन्जिनियर हुनु होला, उहाँलाई त काम गर्नै पर्ला ल्यापटपमा, त्यस्ता मान्छे होइनौँ र खालि प्लेजरका लागि, रमाइलोका लागि मात्रै टिकटक हेरिरहेछौँ, रिल हेरिरहेछौँ र आफूले समय वेस्ट गरिरहेछौँ भने not more than 2 hours.
हस्, धन्यवाद। आज हामीले निकै महत्त्वपूर्ण विषय मानसिक स्वास्थ्यका विषयमा छलफल गर्यौं। अर्को साता यस्तै महत्त्वपूर्ण विषयमा छलफल गर्ने नै छौँ। हेर्दै गर्नुहोला हाइलाइट्स नेपाल। नमस्कार।